यसरी गरिसकेपछि मैले नम्बरिङ गरेँ। नम्बरिङ 1 2 3 4 5 6 7 8 9 10 11 12। मैले नम्बरिङ यसरी गरेँ। भित्रपट्टि मैले नम्बरिङ हाने 1 dash 2 dash 3 dash 4 dash 5 dash 6 dash 7 dash 8 dash 9 dash 10 dash 11 dash 12 dash। अब हाम्रो के भयो भन्दाखेरि यो 1 भन्ने पोइन्ट र 7 भन्ने पोइन्ट हाम्रो मेजर एक्सिसको पोइन्ट भयो। हाम्रो 4 भन्ने पोइन्ट र 10 भन्ने पोइन्ट हाम्रो माइनर एक्सिसको भयो। माइनर एक्सिसको यति भइसकेपछि अब तपाईँले के गर्ने भन्दाखेरि
सर हामीले नम्बरिङ गर्दाखेरि चाहिँ के
नम्बरिङ गर्दाखेरि तपाईँले मेजर एक्सिसको जुन होरिजेन्टली लाइन गएको छ डायमिटरमा त्यसलाई 1 भनेर मान्नुहोस् न, किनभने त्यो चाहिँ मेजर एक्सिसको पोइन्ट भयो। जस्तो 1 हैन, तपाईँको माइनर एक्सिसको पोइन्ट भयो 4 ड्यास र 10 ड्यास, मेजर एक्सिसको पोइन्ट भयो तपाईँको 1 र 7। जुनलाई मेजर एक्सिस मान्नु भएको छ त्यसलाई 1बाट सुरु गर्ने भन्न खोजेको हो, हैन। अब यति गरिसकेपछि तपाईँ के गर्नुहोस् भने टी स्केल राख्नुभयो भने यो 3 भन्ने यहाँ माइनर एक्सिसको पोइन्ट आइहाल्यो, यो 3 भन्ने पोइन्ट र यो 5 भन्ने पोइन्ट टी स्केलको वर्किङ एजमा एकै ठाउँमा पर्छ। यहाँबाट तपाईँ होरिजेन्टली लाइन ड्र गर्नुहोस्, यहाँबाट पनि होरिजेन्टली गर्नुहोस् र तपाईँको यो 2 ड्यास र यो 6 ड्यास पनि तपाईँको एकै ठाउँमा पर्छ। यहाँबाट होरिजेन्टली ड्र गर्नुहोस्, यहाँबाट पनि होरिजेन्टली ड्र गर्नुहोस् र यो 1 र 7 मा परेन। अब तपाईँले 12 ड्यास र तपाईँको 8 ड्यास टी स्केलमा एकै ठाउँमा पर्छ। तपाईँको 11 ड्यास र 9 ड्यास एकै ठाउँमा पर्छ र 10 ड्यास तपाईँको माइनर एक्सिस पर्यो। तपाईँले यसरी गरिसकेपछि तपाईँले अब के गर्नुहोस् भने यो 5 ड्यासबाट होरिजेन्टली लाइन ड्र गर्नुभएको थियो, अब 5बाट भर्टिकल्ली ड्र गर्नुहोस्, टी स्केलमा सेट स्क्वायर राखेर। र तपाईँले 3 ड्यासबाट होरिजेन्टली गर्नुभएको थियो, अब 3 भन्ने पोइन्टबाट भर्टिकल्ली गर्नुहोस्। तपाईँले 2बाट होरिजेन्टली गर्नुभएको थियो, अब 2बाट भर्टिकल्ली गर्नुहोस्, हैन। तपाईँले 6बाट होरिजेन्टली, अघि 6 ड्यासबाट होरिजेन्टली गर्नुभएको थियो, अब 6बाट भर्टिकल्ली। जुन नम्बरबाट तपाईँले होरिजेन्टली ड्र गर्नुपर्छ मेजर एक्सिसको त्यही नम्बरबाट भर्टिकल्ली ड्र गर्नु। तपाईँले यहाँ 12बाट होरिजेन्टली गर्नुभएको थियो, अब 12बाट भर्टिकल्ली, हैन। तपाईँले 8बाट होरिजेन्टली गर्नुभएको थियो, 8बाट भर्टिकल्ली। तपाईँले 9बाट होरिजेन्टली गर्नुभएको थियो, 9बाट भर्टिकल्ली। 11बाट होरिजेन्टली गर्नुभएको थियो, 11बाट भर्टिकल्ली। यसरी जानुभयो। यसरी गइसकिसकेपछि अब के गर्ने भन्दाखेरि तपाईँको मेजर एक्सिसको यो पोइन्ट यहाँ आएछ, यहाँ पोइन्ट आयो, यो P1 हो। यहाँ इन्टरसेक्टिङ भएको यहाँ पोइन्ट आयो P2, यहाँ पोइन्ट आयो P3, यो P4, P5, P6, P7, P8, P9, P10 यहाँ मेजर एक्सिसको भइहाल्यो, P11, P12, यसरी आयो पोइन्टहरू। अब यसरी पोइन्टहरू आइसकिसकेपछि अब तपाईँ के गर्नुहोस्, प्रत्येक पोइन्टलाई फ्रेन्च कर्भले जोडिदिनुहोस्। यो मेरो इलिप्टिकल कर्भ बन्यो। यो मेरो के बन्यो? इलिप्टिकल कर्भ बन्यो। यो मेरो के बन्यो? इलिप्टिकल कर्भ भयो। अब तपाईँले यसमा के गर्ने, यो 1बाट सिधा तल एक्सटेन्सन लाइन तान्ने, अनि 7बाट सिधा तल एक्सटेन्सन लाइन तान्ने, अनि 4को सिधा पर एक्सटेन्सन लाइन, तल 10को सिधा 10 ड्यासको सिधा पर एक्सटेन्सन लाइन, यसरी ड्र गर्ने।
सर त्यो बाइसेक्ट गरिसकेपछि एकचोटि फेरि भनिदिनु न।
बाइसेक्ट गरिसकेपछि होइन, इक्वल भागमा डिभिजन गरिसकेपछि होइन, दुईटै सर्कललाई इक्वल भागमा डिभिजन गरिसकेपछि होइन त?
हो सर, हो, त्यही भन्न खोजेको।
हामीहरूले के गर्यौँ भने पहिला एउटा मेजर एक्सिसको सर्कल ड्र गर्यौँ, कुनै पनि सेन्टर लिएर। मेजर एक्सिसको सर्कल भनेको 60को हो र माइनर एक्सिसको सर्कल ड्र गर्यौँ। मेजर एक्सिसको सर्कल 100को हो र माइनर एक्सिसको सर्कल 60को हो। सेन्टर दुईटै सर्कलको एउटै हो। दुईटै सर्कल, दुईटै मेजर एक्सिस र माइनर एक्सिसको त्यो डायमिटर हो, त्यो रेडियस होइन, होइन? तपाईँलाई भोलि पर्सि कन्सेन्ट्रिक सर्कल मेथडबाट इलिप्स ड्र गर्नुहोस् र त्यसको मेजर एक्सिस यति, माइनर एक्सिस यति भनेपछि त्यसलाई डायमिटर सम्झिनुपर्छ, होइन? त्यो डायमिटर हो। मैले मेजर एक्सिसको सर्कल ड्र गरेँ, माइनर एक्सिसको सर्कल ड्र गरेँ। ड्र गरिसकेपछि मैले सर्कललाई इक्वेल 12 भागमा डिभिजन गरेँ। इक्वेल 12 भागमा डिभिजन गरिसकेपछि मेरो मेजर एक्सिसको point horizontally line diameter, horizontally diameter जुन छ त्यो पोइन्टलाई मैले मेजर एक्सिस माने र माइनर एक्सिस भनेको कुन, माइनर एक्सिस भनेको कुन हो? माइनर एक्सिसको डायमिटर 4 र 10 मैले माइनर एक्सिसको पोइन्ट निकालेँ, होइन? 1 र 7 मेजर एक्सिसको पोइन्ट निकालेँ। होरिजेन्टलीमा मेजर एक्सिसमा
4 र 10 कि 4 ड्यास र 10 ड्यास सर?
4 ड्यास र 10 ड्यास, ठिक। माइनर एक्सिसको 4 ड्यास र 10 ड्यास, मेजर एक्सिसको 1 र 7, मेजर एक्सिसको माइनर एक्सिसको 4 ड्यास र 10 ड्यास। मैले होरिजेन्टल्ली मेजर एक्सिसलाई माने, भर्टिकल्ली मैले माइनर एक्सिसलाई माने। अनि त्यति मानिसकिसकेपछि अब मैले के गरेँ भन्दा मसँग तपाईँले स्केल लिनुभयो, यो 2 ड्यास छ, 2 ड्यासको यो माइनर एक्सिसमा चाहिँ इन्टरसेक्टिङ भएको यो 2 ड्यासको यो पोइन्टबाट तपाईँले होरिजेन्टली लाइन ड्र गर्नु। मैले एकैचोटि किन भनेको भन्दाखेरि तपाईँको यो पोइन्ट र यो पोइन्ट एकै ठाउँमा पर्छ टी स्केलले भनेपछि डबल गरिरहनु पर्दैन भनेर। यहाँबाट होरिजेन्टली यता गर्नुभयो 2बाट, अनि यहाँबाट 6बाट पनि यता गर्नुभयो, होरिजेन्टली लाइन ड्र गर्नुभयो। 3 ड्यासको यो पोइन्टबाट पनि
बिचमा चाहिँ परेन होइन सर?
हजुर हजुर,
बिचमा चाहिँ जोड्नु परेन,
अहिले होरिजेन्टली मात्रै लाइन ड्र गर्नु। अहिले यो
सर्कलको भित्रपट्टि चाहिँ ड्र गर्नु परेन।
परेन। अहिले टु ड्यासबाट तपाईँ 2 ड्यासको यो पोइन्टबाट होरिजेन्टली ड्र गर्नुहोस्, 6 ड्यासबाट होरिजेन्टली ड्र गर्नुहोस्, 3 ड्यासबाट होरिजेन्टली गर्नुहोस्, 5 ड्यासबाट होरिजेन्टली गर्नुहोस्, 4 ड्यासको त पोइन्ट आइसकेको छ होइन। अनि तपाईँले 12 ड्यासबाट यता होरिजेन्टली गर्नुहोस्, अनि 8 ड्यासबाट होरिजेन्टली गर्नुहोस्, अनि 11 ड्यासबाट होरिजेन्टली गर्नुहोस्, अनि 9 ड्यासबाट होरिजेन्टली गर्नुहोस्। 9 ड्यास र 11 ड्यास एकैचोटि हुन्छ भन्ने हिसाबले होइन। अनि अब नभए तपाईँलाई म के भन्थेँ, 2 ड्यासबाट होरिजेन्टली गर्नुहोस्, 3 ड्यासबाट होरिजेन्टली गर्नुहोस्, 5 ड्यासबाट होरिजेन्टली गर्नुहोस्, 6 ड्यासबाट होरिजेन्टली गर्नुहोस्, 8 ड्यासबाट होरिजेन्टली गर्नुहोस्, 9 ड्यासबाट होरिजेन्टली गर्नुहोस्, अनि 11 ड्यासबाट होरिजेन्टली गर्नुहोस्, 12 ड्यासबाट होरिजेन्टली गर्नुहोस्। र 12 ड्यासबाट होरिजेन्टली गरेको अब 12बाट भर्टिकली लानुहोस्, जहाँ इन्टरसेक्टिङ हुन्छ त्यहाँ पोइन्ट आउँछ 12, P12 होइन। जस्तो अब तपाईँले 2 ड्यासबाट होरिजेन्टली ड्र गर्नुभयो, 2बाट भर्टिकली झार्नुभयो, इन्टरसेक्टिङ पोइन्ट आयो P। अब तपाईँले 3 ड्यासबाट होरिजेन्टली गर्नुभयो, 3 ड्यासबाट भर्टिकली झार्नुभयो, इन्टरसेक्टिङ पोइन्ट आयो P। तपाईँले 4 ड्यासको त पोइन्ट आइसकेको छ, अब 5बाट होरिजेन्टली, 5 ड्यासबाट होरिजेन्टली गर्नुभयो थियो, अब 5बाट भर्टिकली गर्नुहोस्, 6 ड्यासबाट होरिजेन्टली, 6बाट भर्टिकली, 8 ड्यासबाट होरिजेन्टली, 8बाट भर्टिकली, 9 ड्यासबाट होरिजेन्टली, 9बाट भर्टिकली, 10को माइनर एक्सिसमा आइहाल्यो। 11 ड्यासबाट होरिजेन्टली, 11 ड्यासबाट होरिजेन्टली, 11बाट भर्टिकली, जहाँ इन्टरसेक्टिङ पोइन्ट आउँछ त्यो। 12 ड्यासबाट होरिजेन्टली, 12बाट भर्टिकली, यसरी पोइन्ट निक्ल्यो। पोइन्ट निक्लिँदा P1, P2, P3, P4, P5, P6, P7, P8, P9, P10, P11, P12 आयो। भनेपछि ती सबै पोइन्टहरूलाई तपाईँ के गर्नुहोस्, अब फ्रेन्च कर्भको सहायताले जोडिदिनुहोस्। जोडिदिनुहोस्। जोडिसकेपछि त्यो हाम्रो इलिप्टिकल कर्भ बन्छ। यति गरिसकेपछि तपाईँ डाइमेन्सन दिनु पर्यो। डाइमेन्सन दिँदाखेरि 1बाट र 7बाट ठ्याक्कै तल झार्नुहोस्, त्यो मेजर एक्सिस हो होइन। अनि डाइमेन्सन लाइन ड्र गर्नुहोस्। तपाईँले यहाँ मेजर एक्सिस लेख्नुभयो पनि भयो, यहाँ 100 लेख्नुभयो पनि भयो होइन। अब तपाईँले यहाँ पनि एरोहेड बनाइदिनुहोस्, यहाँ पनि एरोहेड बनाइदिनुहोस्, अनि यहाँ लेख्नुहोस् 60, यहाँ पनि लेख्नुहोस् 60। त्यो चाहिँ अथवा त्यहाँ तपाईँले माइनर एक्सिस भनेर लेख्नुभयो कि माइनर एक्सिस मेजर एक्सिस लेख्नुहोस् कि 100 त्यसको भ्यालु लेख्नुहोस्, दुइटै लेखे पनि हुन्छ। अनि तल लेख्नुहोस् ellipse by concentric circle method, ellipse by concentric circle method. यसमा केही नबुझेको छ भाइ?
बुझे सर, अगाडि बढौँ।
Yes. Ellipse by four center method भने चारवटा सेन्टर निकाल्नु पर्यो हामीले। अब यसमा पनि मेजर एक्सिस बराबर मानिलिउँ 100 छ, माइनर एक्सिस बराबर 60 नै छ। यति गरिसकेपछि अब हामीहरूले के गर्ने भन्दाखेरि पहिला मेजर एक्सिस ड्र गर्ने line AB major axis, AB major एक्सिसको middle point O, CD minor axis, त्यसको मिड पोइन्ट पनि ओ हैन। मेरो मेथड फोर सेन्टर मेथड, मेरो method four center method. यति गरिसकिसकेपछि तपाईँ के गर्नुहोस् भने यो सी भन्ने पोइन्टलाई थोरै बाहिर एक्सटेन्सन गर्नुहोस्, ई भन्ने पोइन्टलाई पनि थोरै बाहिर एक्सटेन्सन गर्नुहोस्, किनभने कहिले कहिले हाम्रो सेन्टर बाहिरपट्टि निक्लिन सक्छ। त्यो केमा डिपेन्ड गर्छ भन्दा मेजर एक्सिस र माइनर एक्सिसको डाइमेन्सनमा डिपेन्ड गर्छ। यति गरिसकेपछि तपाईँ के गर्नुहोस्, सी र एलाई स्ट्रेट लाइनले जोडिदिनुहोस्। सी र एलाई स्ट्रेट लाइनले तपाईँले के गर्नुभयो, जोडिदिनु हो। अब जोडिसकिसकेपछि तपाईँ के गर्नुहोस् भने ओलाई सेन्टर मान्नुहोस्, सी को रेडियस लिनुहोस् र एओ लाइनलाई काट्नुहोस्। कुरो बुझ्नुभयो मेरो? O center radius C, O center radius C, AO लाइनलाई काट्नुहोस्। यी लाइनलाई मात्रै काट्दा पनि हुन्छ, तपाईँले मास्टर लाइन हो आर्कै ड्र गर्नुभयो भने भयो हैन।
र एओ लाइनलाई जहाँ काट्यो,
ओसी
एकचोटि फेरि भनिदिनु त।
हजुर,
ओसी रेडियस लिएर सर।
एकचोटि फेरि भनिदिनु।
ओलाई सेन्टर मान्ने, सी को रेडियस लिने, एउटा आर्क ड्र गर्ने, त्यो आर्कले चाहिँ ओए लाइनलाई मात्रै काट्दा पनि हुन्छ। तपाईँले के गर्नुहोस् भने एकछिन तपाईँ यो एकछिन हटाइदिनुहोस् होइन, ओ सेन्टर सी को रेडियस ओए लाइनलाई यहाँ काटिदिनुहोस्, बुझ्नुभयो नि? अब ओ सेन्टर कम्पास यहाँ राख्ने, पेन्सिल सीमा राख्ने, एओ लाइनलाई काट्ने।
एबिसिडी पोइन्ट चाहिँ
काट्दाखेरि यहाँ इन्टरसेक्ट गरेर त्यो कम्पासले यसलाई तपाईँले ई नामाकरण गर्नु, यो ए सी बी डी भन्ने पोइन्ट छ होइन। अब तपाईँ के गर्नुहोस् भने ई र ए को रेडियस लिनुहोस्, के लिनुहोस्? ई र ए को रेडियस लिनुहोस्, सीलाई सेन्टर मान्नुहोस् र एसी लाइनमा काट्नुहोस्। रेडियस के को? ई ए को। यसमा झुकिने कुराहरू धेरै छ, धेरै ठाउँमा छ भाइ, तर तपाईँहरूले अलिकति ध्यान दिनुहोस्, नबुझेको कुरा सोध्नुहोस् है। ई र ए को रेडियस, हजुर
सर यो एबिसिडी पोइन्ट चाहिँ हामीले कसरी त्यो डिस्टेन्स नापेर लिने हो कि के गर्ने हो? जहाँ लिने हुन्छ
कुन ई पोइन्ट?
एबिसिडी?
ए होइन होइन, त्यो त एकदम मेजरमेन्टमा एबी 100 एकदम एक्चुअल होइन, सिडी एकदम एक्चुअल 60 तपाईँलाई दिएको डाइमेन्सनमा होइन, र एबी को मिड पोइन्ट ओ, सिडी को मिड पोइन्ट पनि ओ, भनेको सीदेखि ओसम्मको डिस्टेन्स 30, ओदेखि डीसम्मको डिस्टेन्स 30, एदेखि ओसम्मको डिस्टेन्स 50, ओदेखि बीको डिस्टेन्स 50, ओदेखि एको डिस्टेन्स 50, त्यो मिड पोइन्ट।
हस् सर,
त्यो एकदम नापेर जति राखे पनि हुँदैन भाइ, किनभने तपाईँलाई मेजर एक्सिस भनेर मेजर एक्सिस यति भनेर दिएको हुन्छ, अनि माइनर एक्सिस यति भनेर दिएको हुन्छ, त्यो त्यसभित्र रहेर चाहिँ ओ निकाल्ने हो। ओ भनेको चाहिँ मेजर एक्सिस र माइनर एक्सिसको मिड पोइन्ट हो ओ। क्लियर?
Clear sir.
पहिला मेजर एक्सिस 100 ड्र गरेँ, 100 को मिड पोइन्ट ओ भनेपछि ओ र ए अथवा ओ र बी इक्वल छ 50-50। त्यस कारणले मैले माइनर एक्सिस ड्र गरेँ सिडी, ओ र सी, यदि माइनर एक्सिस मेरो सिडी 60 हो भने ओदेखि सी 30, ओदेखि डी पनि 30 हो। र मैले त्यति एबी र सिडी मैले दिएको, उसले दिएको डाइमेन्सन अनुसार मैले ड्र गरेँ मेजर एक्सिस र माइनर एक्सिस। यति ड्र गरिसकिसकेपछि मैले सीलाई अलिकति एक्सटेन्सन गरेँ, डीलाई पनि थोरै एक्सटेन्सन गरेँ, किनभने कहिले कहिले त्यो सेन्टर चाहिँ मेरो डीभन्दा भित्र पनि पर्न सक्छ, डीभन्दा बाहिर पनि पर्न सक्छ, सीभन्दा भित्र पनि पर्न सक्छ, सीभन्दा बाहिर पनि पर्न सक्छ। त्यसै कारणले गर्दाखेरि त्यो केमा डिपेन्ड गर्छ? मेजर एक्सिस र माइनर एक्सिसको, मेजर एक्सिस र माइनर एक्सिसको डाइमेन्सनमा भर पर्छ। त्यति गरिसकिसकेपछि अब मैले के गरेँ भन्दाखेरि त्यति ड्र गरेर मैले सी र डीलाई पनि एक्सटेन्सन गरिसकेपछि ओलाई सेन्टर मान्ने, सीको रेडियसले र ओए लाइनलाई काटेँ। काट्दाखेरि त्यो कम्पासले जहाँ काट्यो त्यसलाई मैले ई नामाकरण गरेँ, त्यसलाई मैले के गरेँ? ई नामाकरण गरेँ। र अब मैले के गरेँ? ई र ए को रेडियस लिएँ, ई र ए को रेडियस लिएँ, सीलाई सेन्टर मान्ने, एसी लाइनमा काटेँ, यहाँ काटेँ, यहाँनिर काट्यो, यसलाई मैले क्यू नामाकरण गरेँ, यसलाई मैले के नामाकरण गरेँ? क्यू भन्ने नामाकरण गरेँ। अब मैले के गरेँ भने क्यू र ए लाई बाइसेक्ट गरेँ, क्यूए लाइनलाई मैले बाइसेक्ट गरेँ। क्लियर? मैले क्यूए लाइनलाई बाइसेक्ट गर्दा बाइसेक्टरले यसरी काटो। त्यो क्युए को बाइसेक्टर है भाइ, त्यो क्युए को बाइसेक्टर अलिकति यतापट्टि भविष्यले म मिलाउने कोसिस गर्छु हैन। यो क्युए को बाइसेक्टर हो, बाइसेक्टर लाइन। क्युए लाइनलाई मैले के गरेको, एउटा स्ट्रेट लाइनलाई बाइसेक्ट गर्ने मेथडबाट मैले बाइसेक्ट गरेँ। यो बाइसेक्टर लाइनले ओए लाइनलाई जहाँ इन्टरसेक्ट गरो त्यहाँ मैले O1 नामाकरण गरेँ। बाइसेक्टरले डीबाट तपाईँले एक्चुअल गर्दाखेरि भरे यो इन्टरसेक्टिङ पोइन्ट डी भन्दा भित्र पनि परेको हुनसक्छ हैन। बाइसेक्टर लाइनले ओडीबाट एक्सटेन्सन भएको लाइनलाई जहाँ इन्टरसेक्ट गर्यो यहाँ मैले यसलाई O2 नामाकरण गरेँ। त्यसलाई मैले के गरेँ, O2 नामाकरण गरेँ। अब यति गरिसकेपछि मैले के गरेँ, ओ र O1 को रेडियस लिएँ। मैले के गरेँ, ओ अनि O1 को रेडियस लिएँ, ओ देखि ओबी सम्म काटेँ, यहाँ काटेँ, यहाँ मेरो O3 आयो, त्यहाँ मेरो के आयो, O3 आयो। र मैले ओ देखि O2 को डिस्टेन्सले पनि भयो, डी देखि O2 को डिस्टेन्सले पनि भयो। तपाईँ जसरी लिनुहोस्, ओ देखि O2 को डिस्टेन्स लिनुहोस्, ओबाट यहाँ माथि काट्नुहोस्, यहाँ आयो O4, त्यहाँ आयो O4। त्यहाँ O4 आइसकेपछि
सर O4 कसरी भन्नुभयो?
हजुर
O4 कसरी?
O4 ओ देखि O2 को डिस्टेन्स लिने अथवा डी देखि O2 को लिने र सी देखि माथि काट्ने अथवा ओ देखि माथि काट्ने। तपाईँले ओ देखि O2 को डिस्टेन्स लिने भने फेरि ओ देखि माथि काट्ने O4 आउँछ, अथवा तपाईँले डी देखि O2 को लिनुभयो भने सी देखि माथितिर ल्याउने O4 आउँछ। बुझ्नुभयो? क्लियर? यति गरिसकिसकेपछि अब तपाईँले के गर्ने, O4बाट O1 हुँदै एउटा बाइसेक्टर लाइन ड्र गर्ने, O4बाट O1 हुँदै एउटा बाइसेक्टर ड्र गर्ने, O2बाट O3 हुँदै पनि बाइसेक्टर लाइन ड्र गर्ने, O4बाट O3 हुँदै पनि बाइसेक्टर लाइन ड्र गर्ने। यसरी बाइसेक्टर लाइन ड्र गर्ने। बाइसेक्टर लाइन ड्र गरिसकेपछि म हामीलाई फोर सेन्टर मात्र भनेर निक्ल्यो, चारवटा सेन्टर निक्ले।
सर बाइसेक्टर लाइन वाला भनिदिनु न एकचोटि, बाइसेक्टर वाला।
तपाईँले O2 O1 निक्ल्यो, O2 निक्ल्यो हैन, ओ देखि O1 लिनुभयो, यता काट्नुभयो, यो पनि भइहाल्यो।
हजुर सर।
O3 निक्ल्यो, O4 पनि निक्ल्यो हैन। O4 भएपछि O4 र O1 हुँदै एउटा बाइसेक्टर लाइन जोड्नुभयो, O4 र O3 हुँदै पनि अर्को एउटा बाइसेक्टर लाइन जोड्नुभयो, O2 र O3 हुँदै पनि एउटा बाइसेक्टर लाइन जोड्नुभयो। सुरुको बाइसेक्टर लाइन त यहाँ छँदैछ हैन। यति गरिसकिसकेपछि अब तपाईँ के गर्नुहोस् भने अब चारवटा सेन्टर हाम्रो निक्ल्यो, O1, O2, O3 र O4। चारवटा सेन्टर निक्लिसकिसकेपछि O1 लाई सेन्टर मान्नुहोस्, O1 लाई सेन्टर मान्नुहोस्, रेडियस लिनुहोस् के को, A को, अनि यो बाइसेक्टरदेखि यो बाइसेक्टरसम्म काट्नुहोस्। रेडियस लिनुहोस् O3 को, ए सेन्टर मान्नुहोस् O3 लाई, रेडियस लिनुहोस् B को, अनि फेरि तपाईँ यो बाइसेक्टरदेखि यो बाइसेक्टरसम्म आर्क ड्र गर्नुहोस्, यो बाइसेक्टरदेखि यो बाइसेक्टरसम्म आर्क ड्र गर्नुहोस्। अब रेडियस मान्नुहोस् O2 लाई, तल O2 लाई, ए सरी रेडियस भन्नुहोस्, सेन्टर मान्नुहोस् O2 लाई, रेडियस के को लिनुहोस्, C को, C यहाँ छ हैन, C भन्ने पोइन्ट यहाँ छ, C को रेडियस लिनुहोस्, ठ्याक्कै यहाँ मिट हुन्छ, यहाँदेखि यहाँसम्म ठ्याक्कै आर्क।
अब O4 लाई सेन्टर मान्नुहोस्, रेडियस लिनुहोस् डी को, सेन्टर O4, radius D को, यो डी को, अनि तपाईँको यहाँदेखि ठ्याक्कै डी हुँदै यसरी तपाईँको के हुन्छ, इलिप्टिकल ड्र हुन्छ। 4 4 सेन्टर मेथड। यहाँ अलिकति इलिप्टिकल जस्तो
सर यो O2 र O4 को भनिदिनु न, यो लास्टको दुईवटा लाइन।
के अरे भाइ, कुन को अरे
यो माथि तल बनाएको कर्भ लाइन के कुन कुन रेडियस के को लिएको?
O2 र O4 को?
हजुर।
O2 को त तपाईँले अघि यो क्यू र एलाई बाइसेक्ट गर्दाखेरि ओ र डी को जुन माइनर एक्सिसको पोइन्ट छ त्यसलाई एक्सटेन्सन गरेको लाइन छ, त्यो लाइनमा जहाँ इन्टरसेक्ट गर्यो त्यो O2 आउँछ हैन, O2 त्यो आयो नि त। र O3 भनेको कसरी आयो भन्दाखेरि ओ र O1 को रेडियस लिने, ओबाट ओबीमा काट्दाखेरि O3 आयो। O4 कसरी आयो भन्दाखेरि ओदेखि O2 को डिस्टेन्स लिने र ओबाट माथि काट्ने, ओबाट O2 को डिस्टेन्स लिने अनि यहाँबाट माथि काट्ने O4 आउँछ।
भयो सर।
अब अरू
सर तल माथिको आर्क लेखेको पनि भनिदिनु न, बुझिएन।
तपाईँले माथिको आर्क ड्र गर्नु पर्यो भने O2 लाई सेन्टर मान्ने, रेडियस सी के को लिने, सी को लिने, सी भनेको त हाम्रो माइनर एक्सिसको पोइन्ट हो नि, सी को लिने। अनि तपाईँको यो अहिले यो बाइसेक्टरसम्म यहाँ त आएकै थियो, अनि यो बाइसेक्टरदेखि यो बाइसेक्टरसम्म आर्क ड्र गर्ने, अनि O4 लाई सेन्टर मान्ने, यसलाई सेन्टर मान्ने, रेडियस के को लिने, डी को लिने, अनि तपाईँले यो बाइसेक्टरसम्म अघि आएकै हुन्छ, यो बाइसेक्टरदेखि यो बाइसेक्टरसम्म काट्ने। क्लियर? क्लियर हुनुभयो?
भयो सर।
अरू केही छ नबुझेको भाइहरू बहिनीहरू? हेलो,
बुझ्यो सर, अगाडि बढौँ।
बुझ्यो सर, बुझ्यो।
ellipse by foci method, ellipse by foci method. यसको पनि मेजर एक्सिस कति दिएको छ? 100 छ। अहिले भोलि पछि उसले दिएको बेलामा 120 देला, 80 देला होइन, अब कुरो उही हो, प्रोसिड्युर त्यही हो, तर उसले दिएको मेजर एक्सिस र माइनर एक्सिसमा बसेर काम गर्ने। अहिले हामीले मेजर एक्सिस भनेको 100, माइनर एक्सिस भनेको हाम्रो 60 भनेपछि मैले एबी
सर हामीलाई क्वेसन सोद्धाखेरि यो मेथडबाटै गर भनेर सोध्छ।
कहिले कहिले मात्रै सोध्छ होइन। पहिला पहिला डिप्लोमाको हुँदाखेरि चाहिँ मेथड तोक्थ्यो, अहिले ब्याचलरमा चाहिँ मेथड तोक्दैन, इलिप्स ड्र गर्नुहोस् मात्रै भन्छ। यति मेजर एक्सिस यति दिएको छ, माइनर एक्सिस यति दिएको छ, तपाईँ इलिप्टिकल कर्भ ड्र गर्नुहोस् कोनिक सेक्सनमा भनेर भन्छ होइन। त्यस कारणले तपाईँलाई जुन मेथड सजिलो लाग्छ त्यो मेथडबाट तपाईँहरूले गर्ने हो। यदि मेथड तोक्न पनि सक्छ, तोक्दैन भन्न सक्दैन हामीले, किनभने उसले 4-5 किसिमको मेथडहरूबाट गरा भनेको हुन्छ। भनेपछि उसले मेथड तोक्न पनि सक्छ, नतोक्न पनि सक्छ।
हिस्ट्री चाहिँ कस्तो छ सर?
तपाईँले तोको भने त्यही मेथडबाट गर्नु पर्यो, तोकेन भने तपाईँलाई जुन मेथड सजिलो लाग्छ त्यहीबाट गर्नु पर्यो।
विगत 4-5 सालदेखि सोधिरहेको छ कि त्यो मेथडले सोधेको छैन?
प्राय 4-5 साल यतादेखि त्यो मेथड तोकेको छैन, खालि इलिप्स मात्रै ड्र गर भनेको छ।
त्यही त सर, यो सबै मेथड पढ्नु पर्यो भने त दिमाग खराब हुने रहेछ।
अनि तपाईँले गर्न त चारवटा मेथड कम्तीमा तपाईँले गर्नै पर्छ सिटमा होइन। चारवटा मेथड हामी जस्तो अहिले दुईवटा मेथड सक्यौँ, अब दुईवटा मेथड गर्छु कमसेकम, अनि प्याराबोला कम्तीमा दुईवटा तिनवटा मेथडबाट हामी गराउँछ, त्यो गर्नै पर्छ। ल तपाईँको AB major axis, CD minor axis, major axis र माइनर एक्सिसको मिड पोइन्ट ओ भनेको ठिक्क सेन्टरबाट, मेजर एक्सिसको पनि सेन्टरबाट र माइनर एक्सिसको पनि सेन्टरबाट पास भएर गएको छ। हाम्रो मेथड फोसी मेथड भन्छ होइन। अब यसको लागि तपाईँहरूले के गर्ने पहिला भने प्रोसिड्युर तपाईँले ध्यान दिएर सुन्नुहोस्, बिचमा त कन्फ्युज पऱ्यो भने फेरि सोद्धा भयो। के गर्ने भन्दाखेरि ओ र ए को रेडियस लिने, ओ र ए को radius, radius OA, radius OA, centre C, centre C AB लाइनलाई काट्नुहोस्। रेडियस के को? ओ देखि ए को रेडियस, सेन्टर सी मान्ने, ए देखि को लाइनलाई इन्टरसेक्ट गर्नुहोस्। भनेपछि ओए लाइनलाई जहाँ इन्टरसेक्ट गर्छ त्यो आर्कले त्यसलाई एउटा नामाकरण गर्नुहोस् एफ। ओबीलाई जहाँ इन्टरसेक्ट गरेको हुन्छ यहाँ तपाईँले नामाकरण गर्नुहोस् F1।
Arc नै ड्र गर्ने हो कि जस्ट कट मात्रै गर्ने हो?
हजुर, होइन, आर्क नै ड्र गर्नुभयो भने भयो, तर एफ र F1 निकाल्नु पर्यो, त्यति हो। त्यो त तपाईँले एबीमा ओ र एलाई काट्नुभयो र ओ र बीलाई काट्नुभयो भने पनि हुन्छ। हामीहरूले त्यो एफ र F1 point निकालेको हो होइन। अब यति गरिसकिसकेपछि तपाईँ के गर्नुहोस् भने एफ र F1लाई इक्वल भागमा डिभिजन गर्नुहोस्। एउटा स्ट्रेट लाइनलाई इक्वल भागमा डिभिजन गर्ने मेथडबाट इक्वल भागमा डिभिजन गर्नुहोस्। जति बढी इक्वल भागमा डिभिजन गर्नुभयो त्यति बढी पोइन्ट आउँछ, जति बढी पोइन्ट हुन्छ त्यति कर्भ लाइन ड्र गर्न सजिलो हुन्छ भनेर हामीले पहिलेदेखि नै जब इरेगुलर कर्भमा सुरु गऱ्यौँ त्यहाँदेखि नै हामी तपाईँहरूलाई भन्छौँ जति बढी भागमा डिभिजन गर्नुभयो त्यति बढी पोइन्ट आउँछ, जति बढी पोइन्ट आयो त्यति कर्भ लाइन ड्र गर्न सजिलो हुन्छ। मानिलिउँ तपाईँ अब 9-10 भागमा डिभिजन गर्नुहोस्, एउटा स्ट्रेट लाइनलाई गिभन नम्बर अफ इक्वल पार्टमा डिभिजन गर्ने मेथडबाट होइन। मानिलिउँ मैले अब 1 भाग, 2 भाग, 3 भाग, 4 भाग, 5 भाग, 6 भाग, 7 भाग, 8 भाग, 9 भाग, 10 भागमा हो हैन। मैले नम्बरिङ गरेँ 1 2 3 4 5 6 7 8 9 10 10 हैन। अब तपाईले के गर्नुहोस् भने ए भनेको मेजर एक्सिसको पोइन्ट, बी भनेको मेजर एक्सिसको पोइन्ट, ओ ए र 1 को रेडियस लिनुहोस्। ध्यान दिनुहोस् है, यहाँ ए र 1 को रेडियस लिनुहोस्, एफ लाई सेन्टर मान्नुहोस्, यता आर्क ड्र गर्नुहोस्, यता आर्क ड्र गर्नुहोस्। अब तपाईँ बी र 1 को रेडियस लिनुहोस्, F1 लाई सेन्टर मान्नुहोस्, यहाँ इन्टरसेक्ट गर्नुहोस्, यहाँ इन्टरसेक्ट गर्नुहोस्।
सर फेरि भनिदिनु न यो आर्क काटेको।
ए र 1 को रेडियस हो, रेडियस A1 को सेन्टर F। तपाईले यता आर्क ड्र गर्नुभयो, तल पनि आर्क ड्र गर्नुभयो दुईटा हैन। अब आर्क ड्र गरिसकेपछि तपाईले के गर्नुभयो, फेरि बी र 1 को रेडियस लिनुभयो। बी भनेको पनि मेजर एक्सिसको पोइन्ट हो नि त। अनि F1 लाई सेन्टर मान्नुभयो, त्यो अहिलेको आर्कलाई यता इन्टरसेक्ट गर्नुभयो, यता इन्टरसेक्ट गर्नुभयो, पोइन्ट आयो, त्यहाँ आयो पोइन्ट हैन। त्यहाँ पोइन्ट के आयो, जस्तो इन्टरसेक्टिङ भएको पोइन्ट यो P1, यो P1 dash. अब तपाईले के गर्नुहोस्,
सर फेरि एकचोटि भनिदिनु।
हजुर,
यो आर्क काटेको फेरि भनिदिनु।
ए र 1 को रेडियस हो, एफ सेन्टर, माथि आर्क ड्र गर्नुहोस्, तल आर्क ड्र गर्नुहोस्। जस्तो मैले कम्पास यसरी लिएँ, ए र 1 को हैन, यसलाई सेन्टर माने, मैले माथि काटेँ, तल काटेँ हो। अब तपाईले फेरि बी र 1 को लिनुभयो, बी र 1 को लिनुभयो, अनि एफ लाई सेन्टर मान्नुभयो, अहिलेको आर्कमा यता काट्नुभयो, तल काट्नुभयो। अब बुझ्नुभयो, पहिला ए र 1 को रेडियस,
सर म F1 को कसरी आयो भनिदिनु न।
ए र 1 को रेडियस एफ सेन्टर, माथि आर्क काट्ने, तल आर्क काट्ने, र बी र 1 को रेडियस F1 centre, अघिको आर्कलाई इन्टरसेक्ट गर्ने, त्यहाँ P1 P1 dash आयो हो। अब त्यस्तै तरिकाले ए र 2 को रेडियस, ए र 2 को रेडियस एफ सेन्टर, यता आर्क ड्र गर्ने, यता आर्क ड्र गर्ने। अब फेरि बी र 2 को रेडियस, फेरि बी र 2 को रेडियस F1 centre, त्यो अहिलेको आर्कलाई यता काट्ने अनि यो आर्कलाई यता काट्ने। यति काटिसकेपछि त्यहाँ के आयो, पोइन्ट P2, यहाँ आयो पोइन्ट P2, यहाँ आयो पोइन्ट P2 dash. अब त्यस्तै तरिकाले तपाईँले के गर्ने, ए र 3 को रेडियस लिने, ए र 3 को रेडियस यहाँ आर्क ड्र गर्ने, यहाँ आर्क ड्र गर्ने हो। अब फेरि तपाईँले के गर्ने, बी र थ्रीको रेडियस F1 centre, यो आर्कलाई फेरि यहाँ इन्टरसेक्ट गर्ने, यो आर्कलाई यहाँ इन्टरसेक्ट गर्ने, होइन? इन्टरसेक्ट गरिसकिसकेपछि अब त्यहाँ आयो, तल आयो यहाँ P3, यहाँ आयो P3 dash. अब तपाईँले फेरि ए र फोरको के लिने, रेडियस लिने, एफ सेन्टर यहाँनिर काट्ने, होइन? यसरी गर्ने, यहाँ काट्ने अनि यहाँ काट्ने। अब फेरि तपाईँको के, बी र फोरको रेडियस एफ सेन्टर अनि यसलाई यहाँ इन्टरसेक्ट गर्ने, यसलाई यहाँ इन्टरसेक्ट गर्ने। यहाँ आयो तपाईँको P4, यहाँ आयो तपाईँको P4 dash. अब तपाईँले फेरि के गर्ने, ए र फाइभको लिने, एफलाई सेन्टर मान्ने, ठ्याक्कै यो पोइन्टमा काटिन्छ, यता पनि ठ्याक्कै यो पोइन्टमा काटिन्छ, होइन? अनि तपाईँले फेरि बी र फाइभको लिने, बी र फाइभको लिने, यसलाई इन्टरसेक्ट गर्ने, यहाँ ई इन्टरसेक्ट हुन्छ, यसको पनि ई इन्टरसेक्ट यहाँ आउँछ, किनभने यो इक्वेलमा छ, 5मा बराबर 10 भागमा छ, होइन? यहाँ आयो तपाईँको P5, यहाँ आयो तपाईँको P5 dash. त्यसरी नै तपाईँले के गर्ने, A6 को लिने, A6 को के लिने, रेडियस लिने, एफलाई सेन्टर मान्ने, अनि फेरि तपाईँले यहाँ काट्ने, यहाँ काट्ने, अनि फेरि तपाईँले B6 को लिने, B6 को लिने, F1 लाई सेन्टर मान्ने, फेरि यहाँ इन्टरसेक्ट गराउने, यहाँ इन्टरसेक्ट गराउने। यहाँ तपाईँको आयो P6, यहाँ तपाईँको आयो P dash. भाइ एक मिनट, मेरो फोन आयो। यसरी नै तपाईँले के गर्ने, A7 को रेडियस लिने, A7 को रेडियस एफ सेन्टर, फेरि यहाँ आर्क ड्र गर्ने, यहाँ आर्क ड्र गर्ने, हैन? अनि फेरि तपाईँ कहाँ जाने, B7 को रेडियस, अहिलेको यो आर्कलाई इन्टरसेक्ट गर्ने, यो आर्कलाई इन्टरसेक्ट गर्ने। गरिसकेपछि यहाँ तपाईँको पोइन्ट आउँछ P7, यहाँ तपाईँको पोइन्ट आउँछ P7 dash, P7 dash. अब तपाईँले फेरि के गर्ने, एदेखि 8 को रेडियस लिने, एफलाई सेन्टर मान्ने, फेरि तपाईँले यहाँ आर्क ड्र गर्ने, यहाँ आर्क ड्र गर्ने। फेरि तपाईँले के गर्ने, B8 को लिने, बी र 8 को रेडियस लिने, एफलाई सेन्टर मान्ने, यता काट्ने, यता काट्ने। अब तपाईँको यहाँ पोइन्ट आउँछ P8, यहाँ पोइन्ट आयो P8 dash. अब तपाईँले फेरि A9 को रेडियस लिने, तपाईँले फेरि के गर्ने, A9 को रेडियस लिने, एफलाई सेन्टर मान्ने, फेरि यहाँ काट्ने अनि यहाँ काट्ने। अब फेरि तपाईँले B9 को रेडियस लिने, F1 लाई सेन्टर मान्ने, यसलाई इन्टरसेक्ट गर्ने, यसलाई इन्टरसेक्ट गर्ने। यति गरिसकेपछि तपाईँको के आउँछ? यहाँ P9 आउँछ, यहाँ तपाईँको P9 dash. यसरी तपाईँहरूको सबै पोइन्टहरू आइसकेपछि अब ती सबै पोइन्टहरूलाई तपाईँले के गर्ने? ट्रान्सफरको सहायताले जोड्दै जाने। ती सबै पोइन्टहरूलाई तपाईँले ट्रान्सफरको सहायता यसरी जोडिदिने, तपाईँको इलिप्टिकल कर्भ बन्छ, हैन? अब तपाईँलाई कहिले कहिले के भन्छ भने यो इलिप्टिकल कर्भको कुनै पनि ठाउँमा एउटा पोइन्ट छ पी, त्यो पी भन्ने पोइन्टबाट त टेन्जेन्ट ड्र गर पनि भन्छ। मानिलिउँ एउटा पी भन्ने पोइन्ट एलोकेट गर भन्नु। मानिलिउँ अहिले हामीसँग पी यहाँनिर मसँग एउटा पी भन्ने पोइन्ट छ र त्योसँग चाहिँ अब त्यो चाहिँ टेन्जेन्सियल पोइन्ट ड्र गर, त्यो पोइन्टबाट टेन्जेन्सियल लाइन ड्र गर भनेर भन्छ। त्यसो गर्नको लागि तपाईँले के गर्ने हो पहिला भन्दाखेरि F1 बाट त्यो पी हुँदै एउटा लाइन ड्र गरिदिने, स्ट्रेट लाइन। F1 बाट के गर्नुभयो? पी हुँदै एउटा लाइन ड्र गर्नु। र पी र एफ जोडिदिनु हो र जोडे यो F1 बाट पी हुँदै एक्सटेन्सन गरेको लाइनसँग यो एउटा ई भन्ने नामाकरण गर्नु। यसो गर्दाखेरि यहाँ दुईटा एङ्गल बन्यो, एउटा F1 P र F एउटा एङ्गल बन्यो, अर्को FP र E अर्को एउटा एङ्गल बन्यो, FP र E अर्को एउटा एङ्गल बन्यो। FP र E अर्को एउटा एङ्गल बन्यो। र अब तपाईँले F1 P र F लाई भन्ने एङ्गल जुन F1 P र F एङ्गललाई तपाईँले बाइसेक्ट गर्नुभयो भने त्यो नर्मल बन्छ। मैले F1 P र F भन्ने एङ्गललाई मैले के गरेँ? बाइसेक्ट गरेँ। यहाँबाट यहाँ काटेँ, यहाँबाट अब यो
सर कुन लाइनलाई बाइसेक्ट गर्ने अरे?
म भन्छु यो र लाइन यसरी जोडिदिनु भयो इन्टरसेक्टिङ भएको भने त्यो जहिले पनि के भन्छ? त्यो लाइन नर्मल बन्छ। त्यो लाइन के भन्छ? नर्मल भन्छ। मैले के गरेँ भने एफ यहाँ दुईटा एङ्गल बन्यो नि त, मैले एफ र पी हुँदै एउटा लाइन एक्सटेन्सन गरेँ उता पर ईसम्म, अर्को पी र ई जोडिदिएँ भनेपछि यहाँ दुईटा एङ्गल बन्यो, एउटा F1 P र एफ एउटा एङ्गल बन्यो, अर्को एफ पी र ई अर्को एङ्गल बन्यो। मैले F1 P र एफलाई बाइसेक्ट गरेँ भने त्यो नर्मल बन्यो। त्यो के बन्यो? नर्मल बन्यो। नर्मल टेन्जेन्टसँग जहिले पनि के हुन्छ? टेन्जेन्सियल लाइन टेन्जेन्ट लाइनसँग पर्पेन्डिकुलर हुन्छ। त्यो नर्मल बन्यो भने अब मैले एफ पी र ईलाई बाइसेक्ट गरेँ भने त्यो टेन्जेन्ट लाइन हुन्छ। अब मैले के गरेँ? एफ पी र ईलाई बाइसेक्ट गरेँ। यहाँबाट यता काटेँ, यहाँबाट यता काटेँ भने अब यो इन्टरसेक्टिङ भएको पोइन्ट र यो पी जोड्दै मैले यता लगेँ भने यो के भन्छ?
टेन्जेन्सियल हुन्छ। यो हाम्रो
टेन्जेन्ट ड्र गर्नुपर्ने हो सर हामीले एमा।
हो, त्यो पी भन्ने पोइन्ट एलोकेट गर्ने कुनै एउटा ठाउँमा, त्यो पी भन्ने पोइन्टबाट चाहिँ टेन्जेन्ट लाइन ड्र गर्नु पर्यो। भनेपछि तपाईँलाई कहिले कहिले यसरी इलिप्स बना भन्छ, इलिप्स तपाईँलाई बना भन्छ, अनि एउटा पोइन्ट पी भन्ने पोइन्ट यहाँ छ, एलोकेट गर, त्यो पी भन्ने पोइन्टबाट चाहिँ टेन्जेन्ट ड्र गर भन्छ कि। त्यसो गर्दाखेरि तपाईँहरूले त्यो गर्ने। अब जुनसुकै मेथड गरे पनि तपाईँले एफ र एफ वान निकाल्नुपर्छ, किनभने मेजर एक्सिस र माइनर एक्सिस आइसकेको हुन्छ। मेजर एक्सिसको हाफको रेडियस लिने, माइनर एक्सिसको कुनै पोइन्टमा लाने र आर्क मेजर एक्सिसमा काटिसकेपछि एफ र एफ वान आइहाल्यो होइन। अब मैले चाहिँ किनभने यसमा एफ र एफ वान निक्लिसकेको हुनाले यही मेथडबाट गर्ने हो। तर जस्तो तपाईँलाई फोर सेन्टर मेथडबाट गर भनौँ भने पनि माइनर एक्सिस र मेजर एक्सिस त आइसकेको हुन्छ नि होइन, र त्यतिखेर ओ मिडिल पोइन्ट पनि आएको हुन्छ। अनि मिडिल पोइन्ट र ओ को रेडियस लिने, सीलाई सेन्टर मान्ने, मेजर एक्सिस एबीलाई काट्ने, काट्दाखेरि एफ भन्ने पोइन्ट र एफ वान भन्ने पोइन्ट आउँछ। र एफ भन्ने पोइन्ट एफ वान भन्ने पोइन्ट आइसकेपछि माथि पी भन्ने पोइन्ट कुनै ठाउँमा एलोकेट गर्ने, त्यो एफबाट एफ वानबाट पी हुँदै एउटा लाइन ड्र गर्ने र एफबाट पी जोडिदिने। त्यहाँ दुईवटा एङ्गल बनाऊ, एफ वान पी र एफ अथवा एफ पी र ई। यसरी बनिसकिसकेपछि तपाईँले एफ वान पी र एफलाई बाइसेक्ट गर्नुभयो भने त्यो नर्मल बन्छ। नर्मल जहिले पनि टेन्जेन्सियल लाइनसँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। र अर्को तपाईँले एफ पी र ईलाई बाइसेक्ट गर्नुभयो भने त्यो पोइन्टबाट त्यो लाइन चाहिँ के भएर जान्छ, टेन्जेन्सियल भएर जान्छ।
सर त्यो पी पोइन्ट चाहिँ पी वान र पी टूको
त्यो पी भन्ने पोइन्ट तपाईँले जहाँसुकै राख्नुभयो भने त्यो पी भन्ने पोइन्ट तपाईँले पी भन्ने यो पी भन्ने पोइन्ट अलिक वरिपरि यहाँनिर राखेर ड्र गर्नु पनि भयो, यहाँनिर राखेर ड्र गर्नु पनि भयो, अलिकति यहाँनिर राखेर ड्र गर्नु पनि, तपाईँ जहाँसुकै राख्नुहोस्, त्यहाँ पी भन्ने पोइन्ट एउटा एलोकेट गर्नुहोस्, त्यसबाट टेन्जेन्ट लाइन ड्र गर्नुहोस्।
ए एङ्गललाई चाहिँ हामीले बाइसेक्ट गर्ने हो सर?
एङ्गललाई चाहिँ जस्तो तपाईँको
यो एफ वान पी र एफलाई एउटा,
यो एफ वान पी र एफलाई त मैले बाइसेक्ट गरेर देखाएँ नि त यहाँ, अनि यो जाँदा नर्मल बन्यो होइन।
त्यही त।
अनि त्यहाँदेखि तपाईँले एफ पी र ई भन्ने अर्को एङ्गल छ यहाँ, यो एङ्गललाई तपाईँले बाइसेक्ट गर्नुभयो भने त्यो चाहिँ टेन्जेन्सियल हुन्छ।
बुझेँ सर।
त्यो पर्पेन्डिकुलर लाइनलाई चाहिँ एच पेन्सिलले गर्ने हो सर?
हो, एच पेन्सिलले। मैले त्यो त्यहाँ अर्को पेन्सिल युज गरेँ, त्यो पर्पेन्डिकुलर लाइन भनेको जहिले नर्मल लाइन, त्यो चाहिँ जहिले पनि एच पेन्सिल युज गरिन्छ। त्यस कारणले त्यहाँ मैले मार्कर पनि अर्को युज गरेको छु, ग्रिन मार्कर होइन।
सर अर्को गरौँ, अर्को गरौँ।
यस।
यही होइन सर सबैभन्दा सजिलो मेथड त?
इलिप्स पोइन्ट। हजुर
होइन सर, गरौँ।
हजुर हजुर भन्नु त के अरे?
गरौँ सर, गरौँ गरौँ, केही होइन, भयो।
AB major axis, CD minor axis, AB र CD को mid point O. Method rectangular method. भनेपछि मेरो रेक्टेङ्गुलर मेथड थियो भने अब मैले मेजर एक्सिस र माइनर एक्सिसको पोइन्टहरूलाई के गर्नु पर्यो? रेक्टेङ्गुलर बक्समा लानु पर्यो। मैले रेक्टेङ्गुलर बक्समा लगेँ। मैले major axis, AB major axis, CD minor axis, AB major axis र CD minor एक्सिसलाई मैले के गरेँ? रेक्टेङ्गुलर बक्समा लगाएँ। ABCDEFGH हैन, सबै नामाकरण गरेँ। अब तपाईँले यति गरिसकेपछि तपाईँले ओ र ए लाई इक्वल भागमा डिभिजन गर्नुहोस्। ओ र ए लाई के गर्नुहोस्? इक्वल भागमा डिभिजन गर्नुहोस्। ओ र ए लाई जति इक्वल भागमा डिभिजन गर्नुहुन्छ, जति इक्वल भागमा डिभिजन गर्नुहुन्छ त्यति नै इक्वल भागमा ए र एसलाई डिभिजन गर्नुहोस्। त्यति नै इक्वल भागमा के गर्नुहोस्? ए र एसलाई इक्वल भागमा डिभिजन। जस्तो मैले 1 2 3 4 5 6 भागमा गरेँ भने 1 2 3 4 नम्बरिङ, तपाईँ यताबाट नम्बरिङ गर्नुहुन्छ भने यताबाट, तपाईँ यताबाट नम्बरिङ गर्नुहुन्छ भने माथिबाट। मैले ओ र एलाई जति इक्वल भागमा डिभिजन गरेँ, एउटा स्ट्रेट लाइनलाई गिभन नम्बर अफ इक्वल पार्टमा डिभिजन गर्ने मेथडबाट, र ए र एसलाई पनि त्यति इक्वल भागमा डिभिजन गरेँ। मैले नम्बरिङ गरेँ, जस्तो यताबाट नम्बरिङ गर्छु भने तलबाट माथि, म माथिबाट नम्बरिङ गर्छु भने यताबाट यता, होइन? जस्तो मैले यताबाट गरेँ 1 2 3 4 5, यसलाई पनि मैले 1 2 3 4 5। यति गरिसकिसकेपछि म सी भन्ने पोइन्टबाट यतापट्टि ए ए ए र एसलाई जति इक्वल भागमा डिभिजन गरेको छ त्यो पोइन्टहरूलाई इक्वल भागमा गरेको पोइन्टहरूलाई स्ट्रेट लाइनले जोडिदिन्छु। कुन पोइन्टबाट? सीबाट। सीबाट मैले कहाँ जोडेँ? 1मा जोडेँ स्ट्रेट लाइनले। सीबाट 2मा जोडेँ, सीबाट 3मा जोडेँ, सीबाट 4मा जोडेँ, सीबाट 5मा जोडेँ स्ट्रेट लाइनले। अब मैले के गरेँ भने डीबाट 1 हुँदै उता सीबाट 1मा जोडेको लाइनलाई इन्टरसेक्ट गरेँ। डीबाट 1 हुँदै 1 भन्ने पोइन्ट हुँदै यहाँ इन्टरसेक्ट गरेँ, त्यहाँ P1 आयो। डीबाट 2 हुँदै 2 भन्ने पोइन्टलाई जोडेँ, डीबाट 3 हुँदै 3 भन्ने पोइन्टलाई जोडेँ, डीबाट 4 हुँदै 4 भन्ने लाइनमा लगेँ, डीबाट 5 हुँदै 5 भन्ने पोइन्ट यसरी काटेँ मैले। यसरी काटिसकेपछि यहाँ P1 आयो, यहाँ P2 आयो, यहाँ P3 आयो, यहाँ P4 आयो, यहाँ P5 आयो, पोइन्ट आयो। अब तपाईँलाई सजिलो के हो भन्दाखेरि अब यो P5 लाई तपाईँ सिधा पर लानुहोस्, यो पोइन्टलाई स्ट्रेट। P4 लाई पनि लानुहोस्, P3 लाई पनि लानुहोस्, P2 लाई पनि लानुहोस्, अनि P1 लाई पनि लानुहोस्। यसरी लानुभयो सिधा। सिधा लगिसकेपछि तपाईँले माइनर एक्सिसको पोइन्ट छ नि ओ र सी जोडेको, त्यो पोइन्टबाट त्यो होरिजेन्टल लाइन ड्र गर्दा इन्टरसेक्टिङ भएको पोइन्टबाट तपाईँ के गर्नुहोस् भने त्यो होरिजेन्टल पोइन्ट यसलाई सेन्टर मान्नुहोस्, यसको रेडियस लिनुहोस्, कम्पास उता घुमाउनुहोस्, यहाँ काट्नुहोस्, P5 dash आयो। तपाईँ यसलाई सेन्टर मान्नुहोस्, होरिजेन्टल लाइनको माइनर एक्सिसलाई इन्टरसेक्ट गरेको पोइन्ट, पीबाट होरिजेन्टली ड्र गरेको लाइनसँग इन्टरसेक्टिङ भएको पोइन्ट, यसलाई सेन्टर मान्नुहोस्, P4 को रेडियस लिनुहोस्, यता काट्नुहोस्। यो पोइन्टलाई सेन्टर मान्नुहोस्।
सर अलि बुझेन यो आवाज कटेर आएको जस्तो।
तपाईँको यता P1 P2 P3 P4 P5 त निक्लेको थाहा भयो होइन?
भयो सर, भयो।
हो, त्यो प्रत्येक पोइन्टलाई तपाईँले होरिजेन्टली अर्को बक्समा लानु हो, किनभने मेरो त्यो रेक्टेङ्गुलर बक्समा चारवटा कोठा छन् नि होइन? चारवटा कोठा भइसकेपछि मैले अहिलेसम्म P1 P2 P3 P4 P5 निकाल्दाखेरि चार इलिप्टिकल कर्भको चार भागको एक भागको पोइन्ट आयो। अब मैले तीन भागमा निकाल्नु पर्यो भनेपछि तपाईँले प्रत्येक ठाउँमा नम्बरिङ गरेर डिभाइड गरिरहनलाई तपाईँलाई समय लाग्छ। त्यस कारणले मैले के गरेँ, हामीले के गर्यौँ भने यो माइनर एक्सिसको पोइन्ट सिडी छ नि, अथवा अहिले त्यहाँको सी हो होइन, हो त्यो त्यसलाई त्यो होरिजेन्टल लाइन ड्र गर्दाखेरि यसलाई यो पोइन्टहरूलाई सेन्टर मान्ने र 5 भएको पोइन्ट हो यो, यसलाई सेन्टर मानिसकेपछि P5 को यहाँको रेडियस लिने, उतापट्टि काटिदिने, यसलाई सेन्टर मान्ने, P4 को यसको रेडियस लिने, यतापट्टि काटिदिने, यसलाई यहाँदेखि यसको सेन्टर लिने, यहाँदेखि लिएर यता काटिदिने, अब यहाँदेखि यसको सेन्टर लिने, यता काटिदिने, अब यहाँदेखि यसको सेन्टर लिने, यता यहाँदेखि यता काटिदिने हो।
हजुर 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 हजुर।
यति गरिसकेपछि तपाईँको यहाँको सबै पोइन्टहरूलाई फेरि तपाईँले के गर्ने, भर्टिकल्ली तल झारिदिने। यो पोइन्टलाई पनि तपाईँले भर्टिकल्ली तल झारिदिनु भयो, यो पोइन्टलाई पनि भर्टिकल्ली झारिदिनु भयो, अनि यो पोइन्टलाई पनि भर्टिकल्ली झारिदिनु भयो, अनि यो पोइन्टलाई पनि तपाईँले भर्टिकल्ली झारिदिनु भयो, अनि यो माथिको पोइन्टलाई पनि तपाईँले भर्टिकल्ली, होइन? अब हाम्रो पोइन्टहरू कहाँ कहाँ थियो अघि भन्दाखेरि पोइन्ट मेरो एउटा पोइन्ट यहाँ, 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 यो त मेजर एक्सिसको पोइन्ट आइहाल्यो। अब तपाईँ मेजर एक्सिसमा त्यो भर्टिकली लाइन ड्र गर्दाखेरि मेजर एक्सिसमा जहाँ इन्टरसेक्ट भएको छ त्यसलाई सेन्टर मान्नुहोस् होइन, त्यसलाई सेन्टर मान्नुहोस्, यसलाई सेन्टर मान्नुहोस्, यसको रेडियस लिनुहोस्, उँधो काट्नुहोस्, यहाँदेखि यसलाई सेन्टर मान्नुहोस्, यता काट्नुहोस्, यहाँदेखि यसको सेन्टर लिनुहोस्, यता काट्नुहोस्, यहाँदेखि यसको सेन्टर लिनुहोस्, यता काट्नुहोस्, अनि यहाँदेखि यसको सेन्टर लिनुहोस्, यहाँ काट्नुहोस्। अब मेरो यहाँ पनि पोइन्ट आयो होइन, एउटा पोइन्ट यहाँ आयो, एउटा पोइन्ट यहाँ आयो, एउटा पोइन्ट यहाँ आयो, एउटा पोइन्ट यहाँ आयो, एउटा पोइन्ट यहाँ आयो। यति गरिसकेपछि मेरो इलिप्टिकल कर्भको चार भागको तीन भागका पोइन्टहरू आइसक्यो। अब लास्ट पोइन्टमा जाँदाखेरि तपाईँ यसलाई तल झार्नुभयो भने पनि भयो, यहाँको पोइन्टलाई, यो पोइन्टलाई अगाडि बढाउनु भयो भने पनि भयो, तर सजिलो के हुन्छ, तपाईँले यसलाई तल झार्नुभयो, P1लाई तल झार्नुभयो सिधा स्ट्रेट, P2लाई पनि तल झारिदिनु भयो, 3लाई पनि तल झार्नुभयो, 4लाई पनि तल झार्नुभयो, 5लाई पनि तल झार्नुभयो। यसरी तल झारिसकिसकेपछि अब तपाईँ के गर्नुभयो, मेजर एक्सिसको त्यो पोइन्टहरू, मेजर एक्सिसको लाइनलाई त्यो तल झारेको पोइन्टले जहाँ इन्टरसेक्ट गर्छ त्यसलाई सेन्टर मान्नु हो। अब मेजर एक्सिसको लाइन भनेको त यो हो मेरो। अब तपाईँ यसलाई यहाँदेखि यसको रेडियस लिनुहुन्छ, तल काट्नुहुन्छ, यहाँदेखि यसको रेडियस लिनुहुन्छ, यहाँ काट्नुहुन्छ, यहाँदेखि यसको रेडियस लिनुहुन्छ, यहाँ काट्नुहुन्छ, यहाँदेखि यसको रेडियस लिनुहुन्छ, यहाँ काट्नुहुन्छ, अनि यहाँदेखि यसको रेडियस लिनुहुन्छ, यहाँ। भनेपछि यतापट्टि मेरो पोइन्टहरू कुन कुन आयो? यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो र यहाँ आयो। यो माइनर एक्सिसको पोइन्ट भइहाल्यो, यो पनि माइनर एक्सिसको पोइन्ट भयो, यो मेजर एक्सिसको पोइन्ट भइहाल्यो, यो पनि मेजर एक्सिसको। अब ती सबै पोइन्टहरूलाई तपाईँ के गर्नुहोस्, फ्रेन्च कर्भको सहायताले तपाईँ जोड्नुहोस्। इलिप्टिकल कर्भ बन्छ, यसरी इलिप्टिकल कर्भ बन्छ। अब डाइमेन्सन तल दिने, यतापट्टि दिने मेजर एक्सिस माइनर एक्सिसको डाइमेन्सन दिने, तल के गर्ने इलिप्स बाई रेक्टेङ्गुलर मेथड। त्यसमा केही कन्फ्युज नबुझेको कुराहरू
छैन सर।
क्लियर हुनुहुन्छ हैन?
Clear sir.
म अगाडि जाउँ।
जाउँ सर।
प्याराबोला। प्याराबोला भनेको कोनलाई चाहिँ कोनको जेनेरेटिङ लाइनसँग चाहिँ प्यारलल हुने गरी काटेको बेस शुद्ध। इलिप्स भनेको चाहिँ बेसभन्दा माथि कुनै पनि एङ्गलमा काट्दाखेरि इलिप्टिकल कर्भ बन्छ। भनेपछि प्याराबोला चाहिँ कोनलाई हामीले यदि जेनेरेटिङ लाइनसँग प्यारलल हुने गरी बेस शुद्ध काट्यौँ भने त्यतिखेर प्याराबोलिक कर्भ बन्छ। प्याराबोलिक कर्भ यसरी ड्र गर्दाखेरि हामीहरूले प्याराबोलामा के दिन्छ त भन्दाखेरि बेस कति काटियो भनेर बेस दिन्छ हैन। अनि हाइट कति काटियो, एक्सिस हाइट भनेपछि एक्सिस हाइट दिन्छ, एक्सिस दिन्छ अनि बेस दिन्छ हैन। मानिलिउँ बेस 100 दियो र एक्सिस हाइट तपाईँको कति काटियो, 60 काटियो। भनेपछि प्याराबोलामा के दिँदो रहेछ? बेस दिन्छ अनि एक्सिस दिन्छ। कहिले कहिले प्याराबोलामा तपाईँहरूलाई कस्तो क्वेसन सोध्छ भने तपाईँ यहाँबाट बललाई पछार्नुहोस् भुइँमा, 3 मिटर हाइटमा गयो, पछारिसकेपछि 3 मिटर हाइटमा गयो र 5 मिटर पर गएर झरो, पहिला उठेको ठाउँबाट 5 मिटर पर झरो भने त्यसको 1:100 को रेसियोमा तपाईँ प्याराबोलिक कर्भ ड्र गर भन्छ। अब त्यो बलले बनाएको कर्भ ड्र गर भन्छ, त्यो कर्भ नै प्याराबोलिक कर्भ हो, हैन? त्यसले त्यसो गर्दाखेरि त्यसले के गर्यो त भन्दाखेरि उसले बेस कति पार गर्यो? 5 मिटर पार गर्यो, एक्सिस हाइट कति माथि गयो? 3 मिटर माथि गयो भन्ने कुराहरू बुझिन्छ। अहिले यसरी पनि तपाईँहरूलाई क्वेसन घुमाउँछ, त्यो भनेको प्याराबोलिक कर्भ हो, त्यो बेस अथवा एक्सिस दिएको हुन्छ।
सरको लाइन गएको हो।
कसको लाइन गएको हो?
सरको गएको क्या?
सरको गएको हो। ए।
पोखै पोखै आउनुहुन्छ सर।
सर अब आज कति बाँकी छन्?
अब निकै छ है बाँकी चाहिँ। अब जाँचको हिसाबले यो जोमेट्रिकल कन्स्ट्रक्सनबाट आउने क्वेसनहरू हेर्ने हो भने चाहिँ अहिलेसम्म धेरै यही इलिप्सै सोधेको छ, अगाडिको खासै सोधेको छैन। अब त्यो भएर जाँचमा आउने खालको चाहिँ गर्न बाँकी छ र धेरै पनि छ। जस्तै यो धेरैवटा मेथड सिक्ने भन्दा पनि एउटा दुईवटा मेथड हेर्ने होइन, अनि त्यस पछाडि गर्नु पर्यो। जस्तै अब यसमा चाहिँ नर्मली
सर हाम्रो जियोमेट्रिकल कन्स्ट्रक्सनमा अलि आउने आउने खालको के भन्दैन न हजुरले?
धेरै जसो सोधिराखेको इलिप्सै सोधेको छ, अनि पाराबोला हाइपरबोला यही कुराहरू सोधिरहेको छ, अनि के अरे इन्भोल्युट यस्तै सोधिरहेको छ। इलिप्स चाहिँ 3-4 पटकै सोधेछ है, यो दोहोऱ्याइ दोहोऱ्याइ सोधिरहेको छ।
ए त्यही त सर, त्यत्रो त 5-6 वटा मेथडले एउटै हिसाब गर्न थाल्यो भने त दिमाग खराब भइहाल्छ नि।
सबै मेथड सम्झिराख्नु पर्दैन, तिमीले दुईवटा मेथड जति चाहिँ इलिप्सको सम्झिराख न, एउटा फोर सेन्टर मेथड र एउटा त्यो कोसेन्ट्रिक मेथड भन्ने छ। त्यो दुईवटा मेथडबाट अलिकति राम्रो पनि हुन्छ, छोटो समयमा गर्न पनि सकिन्छ। त्यो दुईवटा चाहिँ हेर।
सबैभन्दा सजिलो त यो रेक्टेङ्गल मेथड लाग्यो सर मलाई त, रेक्टेङ्गुलर सजिलो रहेछ ट्याक ट्याक।
फोर सेन्टरमा अलिकति धेरै लाइन हुने भएर त्यो फोहोर हुन्छ क्या,
ए
फोर सेन्टर नै छ क्या सर सबभन्दा फोर
फोहोर अलिक चाँडो चाहिँ त्यो
अँ
सेन्टर र सर्कल
हुन्छ। अब
त्यो कन्सन्ट्रिक पनि सजिलै छ, टक्क दुईवटा सर्कल बनाउने, यता र यता लाइन जाने भइहाल्यो।
हिटर।
कन्सेन्ट्रिकबाट पनि सजिलो छ। 2 मिनट पर्खनु है सर, आउनु भयो भने आउनुभयो, नभए भने।
ल सरको सुनिरहेछ मलाई? मेरो सुनिरहेछ साउन्ड? बोल्दैन त हो गयो भने।
सुनेको छ सर।
ठिकै छ। अब सर आउनु भने सरले सुरु गर्नुहुन्छ, न त्यतिन्जेलसम्म म चाहिँ यहाँ एउटा कुनै गराउँदै गर्छु नि त है।
हुन्छ सर।
अब मैले भनिरहेको छु होइन, यो ट्युटोरियल चाहिँ राम्रोसँग हेर्ने, ट्युटोरियलमा भएको नै क्वेसनहरू प्रायः सोधिराखेको हुन्छ हामीलाई। अब यसमा अहिले सरले चाहिँ यो कुन 9 नम्बर क्वेसन चाहिँ गराउनु भयो यसमा होइन, draw an ellipse with major and minor axis.
sir हजुरले भनिदिनु न सर, ट्युटोरियल सुरुबाट हामीलाई रिभाइज नै हुन्छ।
ठिकै छ, यो 80 mm and 60 mm respectively by using concentric method र फोर सेन्टर मेथड भनेर चाहिँ हामीले गरेको छौँ।
सर
भन त,
तपाईँहरूले ट्युटोरियल हालिदिनु भएको छ?
त्यहाँ छ होला हेर त,
देखे जस्तो लागेन।
छैन भने ठिकै छ, म त्यो पठाइदिउँ ल, त्यहाँबाट हेर्ने है त। अब यहाँनिर चाहिँ हजुर केही छ सोध्न?
हालिदिनु होइन, ठिक छ सर, हालिदिनु भएको छैन भने हालिदिनु भन्न खोजेको मात्रै।
हेरेकै छैन सर ट्युटोरियल।
ल यो 8 नम्बरको क्वेसन चाहिँ म गराउँछु है। यो ट्युटोरियल किन हेर्ने भन्दाखेरि अब हामीले चाहिँ नर्मल्ली अब यसो भ्यालु लेखेर मात्रै क्वेसन त्यहाँनिर ड्रइङ गराइरहेछौँ। ट्युटोरियल भनेको चाहिँ जाँचमा आउने क्वेसनै भन्दा पनि हुन्छ क्या, यस्तै प्याटर्नमा चाहिँ यो यसरी नै लेखेको हुन्छ अनि हामीले यसको चाहिँ एन्सर चाहिँ त्यहाँ सिटमा भराउनु पर्ने हुन्छ। त्यो भएर ट्युटोरियल हेऱ्यो भने अलिकति आइडिया हुन्छ क्या। जस्तै पछाडिपट्टिको पनि त्यही हो होइन, पछाडिपट्टि पनि के हुन्छ भन्दाखेरि
एक्जाममा नि यसै टाइटल बक्स त्यो सब बनाउनु पर्ने हो सर।
अब इक्जाममा चाहिँ हामीलाई सिट दिएको हुन्छ अनि त्यसमा चाहिँ सिम्बल नम्बर मात्रै लेख्नुपर्ने हुन्छ, सिम्बल नम्बर लेख्ने अनि त्यस पछाडि त्यहीँनिर चाहिँ गर्नुपर्ने हुन्छ। कुरा बुझ्यो नि, हामीलाई के दिन्छ भन्दाखेरि सिट दिएको हुन्छ, ड्रइङ सिट दिन्छ। त्यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि ड्रइङ सिटमा चाहिँ त्यहाँनिर उ गर्नु पर्यो क्या, खालि हामीले ड्रइङ सिटमा चाहिँ आफ्नो रोल नम्बर मात्रै लेख्ने। जस्तै यस्तो ड्रइङ सिट भयो भने खास अर्को छुट्टै पेपर दिन्छ जहाँ हामीले चाहिँ यहाँ नाम, रोल नम्बर यताउता सबै लेख्छौँ, सिम्बल नम्बरदेखि लिएर सबै कुरा लेख्छौँ यो सिटमा। अनि यहाँनिर एउटा कपी नम्बर भन्ने हुन्छ क्या, यहाँ कपी नम्बर भन्ने हुन्छ। अनि तिमीले के गर्न सक्छौ भन्दाखेरि यता सानो एउटा ऊ बनाएर यस्तो बक्स बनाएर यहाँनिर कपी नम्बर कति हो त्यो कपी नम्बर लेखिदिँदा भइहाल्छ। प्रत्येक सिटमा कपी नम्बर मात्रै लेख्दा हुन्छ, टाइटल बक्स जाँचमा बनाइराख्नु पर्दैन होइन। यसरी यहाँ सानो एउटा कोठा बनाएर यहाँ चाहिँ कपी नम्बर लेखेको हुन्छ मेन कपीमा, त्यो कपी नम्बर लेखिँदाखेरि भइहाल्छ।
हामी सर यो अहिले क्लासमा हुन्थ्यौँ भने हामी के क्लासमा डेस्क बेन्चमै बसेर यो गर्थ्यौँ सर प्र्याक्टिस?
ड्रइङ रुम हुन्छ, ड्रइङ रुममा चाहिँ टेबलमा बसेर गर्छौँ, 24-24 जना बसेर चाहिँ गर्ने हो है।
हजुरहरू सँगसँगै गराउने हो।
गराउने भन्दा पनि के हुन्छ भन्दाखेरि लगभग यही प्रोसेस हो होइन, धेरैले उ गरिरहेको छ। हामीले गराउने भन्दा पनि सरले त्यहाँ अगाडि पढाउनुहुन्छ अनि त्यस पछाडि गएर पछाडि चाहिँ सँगसँगै गराउने हो। अब त्यो फरक पर्छ, टिचरहरूमा फरक पर्छ होइन, कतिजनाले सँगसँगै गराइराखेको हुन्छ, कतिजनाले त्यहाँ भनिदिने मात्रै अनि घरमा गएर आइज पनि भनिराखेको हुन्छ। नर्मल्ली अब हामीले चाहिँ एकजनालाई अगाडि पढाइराख्नुहुन्छ भने पछाडि एकजनालाई चाहिँ विद्यार्थीले के कसो गराएछ कुरा मिस्टेक भएको कुरा हामी त्यही भनिदिन्छौँ, त्यस्तो हुन्छ। ल यो 8 नम्बरको क्वेसन हेर है, 8 number, draw a parabola with an axis length of 60 mm and double ordinate of 80 mm using rectangular method भनेर भनेको छ है। हामीले यसमा चाहिँ मेथडै तोकिदिएको रहेछ। हामीलाई के दिएको छ भन्दा एक्सिस 60 mm डबल ओर्डिनेट चाहिँ 80 mm भनेर दिएको छ। यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। एक्सिस चाहिँ कति छ भन्दाखेरि 60 mm, अनि त्यस पछाडि गएर 60 mm, त्यस पछाडि गएर डबल ओर्डिनेट चाहिँ कति दिएछ, डबल ओर्डिनेट चाहिँ हामीलाई 80 mm दिएको छ होइन। यसको लागि अब हामीले के गर्नु पर्यो, हामीलाई रेक्टेङ्गुलर मेथड भनेर भनेको छ होइन। रेक्टेङ्गुलर मेथड भनेछ भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ रेक्टेङ्गुलर मेथडमा चाहिँ हामीले सबभन्दा पहिले चाहिँ कोयाच पेन्सिल लिने, कोयाच पेन्सिलले एउटा रेक्टेङ्गल बनाउने, कति बाई कतिको भन्दाखेरि ल ठिकै छ, पहिले म यसको चाहिँ के भन्छु भन्दाखेरि पाराबोला भनेको के हो त्यो कुरा बुझौँ है त।
पाराबोला भनेको नर्मली हामीले अगाडि चाहिँ प्रोजेक्ट के भन्छ प्रोजेक्सनहरू पढाएका छौँ होइन, प्रोजेक्टाइल मोसन पढाएका छौँ। प्रोजेक्टाइल मोसनमा चाहिँ कुनै कुरालाई हामीले यसरी प्रोजेक्टाइल फायर गऱ्यौँ भने होइन, बुलेट हुनसक्छ अथवा कुनै सामान हुनसक्छ, बल हुनसक्छ, जुन चाहिँ कुरालाई यसरी हामीले चाहिँ प्रोजेक्टाइल फायर गऱ्यौँ भने के हुन्छ भन्दाखेरि यसले चाहिँ यस्तो खालको एउटा मोसन अथवा यस्तो खालको पाथ चाहिँ फलो गर्छ होइन। यही कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो पाराबोला हो होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो म्याक्सिमम हाइट दिएको हुन्थ्यो, त्यसलाई अब अहिले हामी के भन्छौँ भन्दाखेरि एक्सिस भनेर भन्छौँ, जुन अहिले यहाँ 60 mm दिएको छ। त्यस्तै गरेर यहाँ ग्राउन्डदेखि अर्को ग्राउन्डसम्मको होइन, यो डिस्टेन्सलाई के भन्छ भने डबल अर्डिनेट भनेर भन्छ। यो डबल अर्डिनेट हामीलाई अहिले 80 दिएको छ। भनेपछि यो दुईवटा दिएको कन्डिसनमा हामीले पाराबोला चाहिँ रेक्टेङ्गुलर मेथडबाट कसरी बनाउने भन्दाखेरि सबभन्दा पहिले चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो जहिले होरिजेन्टल गर्ने है, टी स्केलले होरिजेन्टल ठ्याक्क लाइन तान्ने, त्यस पछाडि गएर टी स्केलमाथि भर्टिकल लाइन सेट स्क्वायर राखेर भर्टिकल लाइन तान्ने, टी स्केलमाथि सेट स्क्वायर राखेर भर्टिकल लाइन तान्ने, त्यस पछाडि गएर एउटा रेक्टेङ्गल बनाउने। कतिको बनाउने भन्दाखेरि यो भनेको कति छ, यो यतातिर एक साइडमा यहाँ हामी देख्न लामो लेन्थ भनेको चाहिँ 80 mm र छोटो लेन्थ भनेको चाहिँ 60 mm भनेर बुझ्नु पर्यो। हामीले रेक्टेङ्गल बनाउने। त्यस पछाडि गएर यो लामो साइडको सेन्टर पोइन्ट पत्ता लगाउनु पर्यो। लामो साइडको सेन्टर पोइन्ट पत्ता लगाएर के गर्ने भन्दाखेरि एउटा लाइन चाहिँ बनाउनु पर्ने हुन्छ होइन। यो भनेको चाहिँ एक्सिसको लेन्थ हाम्रो 60 mm छ, अब होरिजेन्टल हाम्रो 80 mm छ। अब यति भइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो एक्सिसको लेन्थ जुन छ, एक्सिसको लेन्थलाई चाहिँ हामीले अब इक्वल डिभिजनमा डिभाइड गर्नुपर्ने हुन्छ होइन। 4 इक्वल डिभिजन अथवा 8 इक्वल डिभिजन अथवा कति हुन्छ होइन। नर्मल्ली चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 4 इक्वल डिभिजन 3 अथवा 4 अथवा 5 जति गर्दा पनि हुन्छ। अहिले चाहिँ म के गर्छु भन्दाखेरि यसलाई यो मैले यहाँनिर लेखेँ, यसलाई ए लेखेँ, यसलाई बी लेखेँ। यो एबीलाई चाहिँ म के गर्छु भन्दाखेरि एबीलाई चाहिँ 4 इक्वल डिभिजन गर्छु लाइन डिभिजन मेथडबाट। यो डिभिजन मेथड चाहिँ हामीले पहिले जानेकै छ होइन। एउटा लाइन तान्ने, त्यस पछाडि गएर कम्पासको एउटा फिक्स आर्क लिएर 1 2 3 4 पटक काट्ने र इन्डको पोइन्टलाई हामी के गर्छौँ भन्दाखेरि लाइनको इन्डसम्म जोड्छौँ। त्यस पछाडि गएर यो लाइनसँग प्यारलल लाइनहरू तान्ने। प्यारलल लाइन तानेर यसरी हामीले कतिवटा पोइन्टहरू बनायौँ भन्दाखेरि यसरी 4 इक्वल डिभिजन चाहिँ यसलाई डिभाइड गर्यौँ होइन। त्यस पछाडि गएर यसलाई 4 इक्वल डिभिजन गरिसकेपछि अब यसलाई के गर्ने भन्दाखेरि हाम्रो जुन होरिजेन्टल साइड छ अथवा चाहिँ डबल ओर्डिनेट छ, डबल ओर्डिनेट टोटल 80 mm छ भनेपछि हामीले एक्सिसलाई जति इक्वल डिभिजन गर्छौँ त्यसलाई ठ्याक्कै डबल इक्वल डिभिजन गर्नुपर्छ। भनेको मतलब डबल ओर्डिनेटलाई चाहिँ हामीले 8 इक्वल डिभिजन गर्नुपर्छ होइन। अब यहाँ 80 छ, योभन्दा फरक हुन्थ्यो भने हामी चाहिँ लाइन डिभिजन मेथडबाटै गर्दा हुन्छ। अब अहिले चाहिँ हामीलाई के छ, 80 दिएको भएर म के गर्छु भन्दाखेरि 10 10 mm लिएर चाहिँ काट्छु होइन। के गर्न सकिन्छ, 10 10 mm लिएर काट्न सकिन्छ। यो भनेको 2, कतिवटा डिभिजन भयो, 1 2 3, यो सहित 4वटा डिभिजन भयो। यो अलि यतातिर सारौँ। त्यस्तै गरेर यतापट्टि 1 2 3 4वटा डिभिजन भयो है। यो चाहिँ के गर्न सकिन्छ, स्केलले ठ्याक्कै 10 10 mm नाप्न सकियो। यसरी मिल्यो भने 10 mm नाप्दा भयो, तर यसको 80को ठाउँमा 70 भयो अथवा चाहिँ 60 भयो अथवा चाहिँ 90 भयो भने चाहिँ हामीले यसरी मेजर गरेर गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ फेरि लाइन डिभिजन मेथडै गरेर हामीले यसलाई डिभाइड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब नम्बरिङ गरौँ अथवा नेमिङ गरौँ भनौँ न। नेमिङ गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि नेमिङ गर्नको लागि अब जसरी गर्दा पनि भयो, जस्तै यसलाई चाहिँ मैले 1 लेखेँ, यसलाई 2 लेखेँ, यसलाई 3 लेखेँ होइन। यसरी 1 2 3 लेखेँ, यसलाई लेख्दा पनि भयो या बी नै भयो, ल ठिक छ। त्यस्तै गरेर यतापट्टि पनि म 1 लेख्छु, 2 लेख्छु र 3 लेख्छु। यसरी गर्न सकिन्छ। यति गरिसकेपछि अब हाम्रो काम के भन्दाखेरि यो पोइन्टलाई एक्सिसले यहाँ काटेको पोइन्टलाई मैले ओ लेखेँ होइन। ओ लेखिसकेपछि अब के गर्ने भन्दाखेरि स्केलले यो 1 र नर्मल्ली एउटै ड्रइङमा चाहिँ नेमिङ के भन्छ एउटै नामले दुई ठाउँमा रिप्रेजेन्ट नगर्दा पनि हुन्छ। जस्तै हामी एउटा क्लासरुममा चाहिँ सेम नाम भएको मान्छे भयो भने ए त्यसलाई चाहिँ फलानो ए फलानो बी भनेर हामीले नेमिङ गरे जस्तै यसलाई यतापट्टिकोलाई 1 dash 2 dash 3 dash गर्दा पनि हुन्छ होइन। अब यसमा के गर्नु पर्यो भन्दाखेरि हामीले 1 र ओलाई जोड्छौँ, त्यस पछाडि गएर यो मुनि 1 ड्यासबाट चाहिँ सिधा भर्टिकल लाइन तान्छौँ टी स्केलमाथि सेट स्क्वायर राखेर, भनेपछि जहाँ कट्यो यो पोइन्ट एउटा हाम्रो पोइन्ट भयो। त्यस्तै गरेर 2 र ओलाई पनि यसरी जोड्ने, त्यस पछाडि गएर 2 ड्यासबाट भर्टिकल लाइन तान्ने, जहाँ कट्यो अर्को पोइन्ट भयो। त्यस्तै गरेर 3 र ओमा एउटा लाइन तान्ने, त्यस्तै गरेर 3 ड्यासबाट भर्टिकल लाइन तान्ने, यहाँनिर तिनवटा पोइन्ट आयो होइन। अब यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि मार्किङ गर्न सक्छौँ। अब हाम्रो यो पाराबोला चाहिँ कहाँ कहाँबाट पास हुन्छ भन्दाखेरि एउटा यो ए पोइन्टबाट पास हुन्छ, अर्को यो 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 पोइन्टबाट पास हुन्छ। भनेपछि हाम्रो आधा चाहिँ के भयो भन्दाखेरि पाराबोला चाहिँ बनिसक्यो। अब बाँकी आधा बनाउनको लागि के गर्ने भन्दाखेरि सिमिलर प्रोसेस हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। के गर्न सकिन्छ, टी स्केल राखेर यो 1लाई यतातिर ट्रान्सफर गर्न सकिन्छ होइन। स्केल राख्ने अनि यतातिर मार्क गर्ने, 2मा स्केल राख्ने यतातिर मार्क गर्ने, 3मा स्केल राख्ने यतातिर मार्क गर्ने होइन। अब यहाँ मैले नेमिङ गरिनँ, अथवा चाहिँ यसलाई के गर्न सकेँ, यो जोड्ने, योसँग यो जोड्ने, योसँग जोड्ने, त्यस पछाडि गएर सिधा भर्टिकल तान्ने, भर्टिकल तान्ने, भर्टिकल तान्ने। यहाँबाट के आयो भन्दाखेरि यहाँबाट एउटा पोइन्ट यो आयो, अर्को पोइन्ट यो आयो, अर्को पोइन्ट यो आयो र एउटा पोइन्ट यो कर्नरमा भयो होइन। यसलाई चाहिँ मैले मार्क गरेँ। अब यसलाई के भयो, यो पोइन्ट आयो एउटा, त्यस पछाडि गएर यो पोइन्ट आयो, यो पोइन्ट आयो, यो पोइन्ट आयो, यो पोइन्ट आयो होइन। यसरी हाम्रो चाहिँ यो पाराबोलाको चाहिँ सबै पोइन्टहरू हामीले निकालिसक्यौँ।
सर
निकालिसकेपछि हजुर
अगाडिको प्रोसेस फलो गर्दा हुन्छ है यो अर्को पोइन्ट झिक्नको लागि?
हुन्छ
त्यो अगाडि गरेको थियौँ नि, त्यो ओको लाइनलाई सेन्टरमा हानेर अनि यता काट्ने।
हुन्छ हुन्छ, त्यसरी गर्दा पनि हुन्छ,
हस्।
त्यसरी गर्दा।
भन्नाले यो त अघिको प्रोसेसको आधी पो रहेछ हिसाब ठ्याक्कै।
अघि त्यो चाहिँ के भन्छ उसमा गरेको बक्स मेथडबाट
इलिप्समा गरेको आधी त्यसको ठ्याक्कै।
लगभग सिमिलर त्यस्तै छ है। अब यसमा अब अरू के गर्ने भन्दाखेरि अर्को काम भनेको चाहिँ हाम्रो यसमा फ्रेन्च कर्भ राख्दा पनि हुन्छ, अथवा चाहिँ त्यो के भन्छ प्रोटेक्टरको जुन त्यो राउन्ड सेप हुन्छ त्यो सेपलाई चाहिँ मिलाउँदा पनि हुन्छ, अथवा चाहिँ तिम्रो हात एकदम फाइन छ, राम्रोसँग प्र्याक्टिस गरिसकेको छ भने सबभन्दा पहिले फोएच पेन्सिलले के गर्ने भन्दाखेरि यो पोइन्टहरूलाई स्मुथ तरिकाले मिलाउने, फोएच पेन्सिल नै है, फोएच पेन्सिलले नै के गर्ने भन्दाखेरि यसलाई स्मुथ मिलाउँदै जाने, किनभने फोएचले गऱ्यो भने गल्ती भयो भने पनि हामीले के गर्न सकिन्छ, मेटाउन सकिन्छ। यसरी गर्ने। त्यस पछाडि गएर यो पोइन्टहरूलाई यसरी स्मुथ तरिकाले जोड्दै जोड्दै गएर सबै पोइन्ट जोड्यो, फोएच पेन्सिलले जोडिसक्यो हामीले। अब जोडिसकेपछि अब के गर्नु पर्यो, अब हामीले हाइलाइट गर्ने। हाइलाइट गर्ने कुरा चाहिँ सबै हाइलाइट गर्नु परेन, हामीलाई जे चाहिने हो त्यसलाई मात्रै हाइलाइट गर्ने। यसकै माथि हामीले फ्री ह्यान्ड गरे पनि भयो अथवा इन्स्ट्रुमेन्ट कुनै राखेर, अघि मैले भनेको इन्स्ट्रुमेन्टहरू राखेर यसरी यसलाई चाहिँ के गर्ने भन्दाखेरि हाइलाइट गरिदिने, यसलाई हाइलाइट गरिदिने। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि यो चाहिँ हाम्रो पाराबोला भयो। अब यसको डाइमेन्सन गर्नु पर्यो। डाइमेन्सन गर्नलाई सबै गर्नु पर्दैन, हामीलाई जे जे दिएको छ त्यही कुरा चाहिँ डाइमेन्सन यहाँनिर गर्नु पर्यो। नर्मल्ली अब डाइमेन्सन गर्न हामी के गर्छौँ, डाइमेन्सन गर्नको लागि यो एसँग ठ्याक्कै बिए लाइनलाई चाहिँ एक्सटेन्ड गरेर यहाँनिर सानो टुक्रा लाइन बनाएँ। त्यस्तै गरेर अर्को साइडमा पनि हामीले त्यो छेउको लाइनलाई एक्सटेन्ड गरेर यसरी बनायौँ। अनि के गर्छौँ भन्दाखेरि यो जुन लाइनलाई हामीले डाइमेन्सन दिने हो त्यो लाइनसँग ठ्याक्कै प्यारलल हुने गरी एउटा डाइमेन्सन लाइन बनाउने। अनि यहाँ बनाइसकेपछि डाइमेन्सन लाइन बनाइसकेपछि यहाँनिर अब हामीले के गर्नु पर्यो भन्दाखेरि लेखिदिने, यहाँनिर 80 लेखिदिने, एमएम लेख्नु पर्दैन, 80 मात्रै लेखिदिने। किन नलेखेको एमएम भन्दाखेरि नर्मल्ली हामी त्यो टाइटल बक्समै त्यहाँ अल डाइमेन्सन are in MM भनेको हुन्छ, अथवा नर्मल्ली हामीले जति पनि यो इन्जिनियरिङ ड्रइङमा युज गर्ने युनिट भनेको सबै एमएम नै हुन्छ, त्यो भएर हामीले लेखिराख्नु पर्दैन। अब अर्को साइडमा पनि हामीले के गर्नु पर्यो, भर्टिकल डाइमेन्सन गर्नु पर्यो। यहाँनिर यसरी एरो हेड बनाउने, त्यस पछाडि गएर यतापट्टि एरो हेड बनाउने। त्यस पछाडि लेख्दाखेरि यो भर्टिकल डाइमेन्सनको केसमा चाहिँ लेख्दाखेरि जहिले लेफ्ट साइडतिर लेख्ने होइन, यसलाई भनेको चाहिँ कति छ 60 भनेर लेखिदिने। अनि यहाँनिर के गर्नु पर्यो, पाराबोला भनेर यो ठाउँमा चाहिँ लेखिदिँदा हुन्छ है त, यहाँनिर पाराबोला भनेर लेखिदिँदा हुन्छ। यसरी चाहिँ हामीले पाराबोला बनाउन चाहिँ सक्छौँ।
यो फिगरहरूमा चाहिँ त्यो कति लेन्थ हो त्यो पनि लेखिदिने हो।
केमा
यिनी फिगरहरूमा 80 60 लेख्नु भएको छ नि।
हजुर, 80 60 यो डाइमेन्सन त दिनु पर्यो नि त, यसको डाइमेन्सनहरू त हामीले दिनु पर्यो नि त कति कति हो भनेर
त्यो लेखिदिने हो हामी। ए हस्।
है। यो त्यहाँ हामीलाई क्वेसनमै दिएछ, क्वेसनमै दिएको डाइमेन्सन चाहिँ हामीले गरेको हो यहाँनिर है त। बुझ्यो यो कुरा? बुझ्यो कि बुझेन?
बुझियो सर, बुझ्यो। तर सर हामीले 60लाई यो होरिजेन्टलतिर 80लाई माथितिर बनाएर गर्दाखेरि के हुन्थ्यो?
त्यसरी गर्दा पनि हुन्छ। अब नर्मल्ली हाम्रो के गर्छौँ हामीले चाहिँ यो पाराबोला भनेको प्रोजेक्टाइल मोसन यस्तै खालको हुने भएर यसरी गरेको है, त्यसरी गर्दा पनि के फरक पर्दैन
यो हाम्रो एक्सिस यो अनि अर्को यो दिएको भनेको चाहिँ के दिएको हो?
है।
त्यो यता यो एक्सिस दियो भनेपछि हामीले माथि राख्नै पर्ने हो, कम्पलसरी हो कि त्यो?
होइन होइन, यो जस्तै पाराबोलामा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँदेखि यहाँको डिस्टेन्स भनेको चाहिँ हामीले जसरी टाइम अफ फ्लाइट के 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 भनेर चाहिँ रिप्रेजेन्ट गर्थ्यौँ नि पहिले, त्यस्तै गरेर के बुझ्नु, यहाँदेखि यहाँसम्म भनेको चाहिँ, यहाँदेखि यहाँसम्म भनेको चाहिँ डबल ओर्डिनेट भनेर भन्छ क्या यसलाई।
हो सर।
इलिप्सको मेजर एक्सिस माइनर एक्सिस भने जस्तै कुरा हो क्या यो।
ए
त्यस्तै गरेर यो म्याक्सिमम हाइटको जुन दिएको हुन्छ डाइमेन्सन, त्यो भनेको चाहिँ हाम्रो एक्सिस हो।
एक्सिस
भनेपछि हामीले एक्सिस र डबल ओर्डिनेट दियो भने यसरी हामीले चाहिँ के गर्नुपर्छ, चाहिँ यो पाराबोला चाहिँ बनाउनु पर्ने हुन्छ। कुरा बुझ्यो?
बुझ्यो सर।
बुझ्यो सर मजाले।
ल ठिकै। सर आउनुभयो भने, सर आउनु भएको छैन नि?
छैन सर,
ल आउनुभयो भने अब सरले कन्टिन्यू गर्नुहुन्छ, नभए चाहिँ अहिले चाहिँ हामीले यो इन्भोल्युटहरू त बनाइसक्यो है।
बनायो सर।
11 नम्बरको इन्भोल्युट बनाइसक्यो। 12 नम्बरको यहाँ क्वेसन हेर है, त्यो के भन्छ साइक्लोइडको लागि कसरी क्वेसन सोधिरहेछ, 12 नम्बरमा दिइरहेछ। A circle of 50 mm diameter roll on a horizontal surface, draw the locus of a fixed point on the circumference of the circle for one complete revolution अनि नेम the curve भनेर भनेको छ। यो भनेको चाहिँ हामीलाई साइक्लोइड दिएको, साइक्लोइडको क्वेसन हो है यो। नेम the curve भन्यो भने हामीले साइक्लोइड लेख्नु पर्यो। त्यस्तै गरेर 13 नम्बरमा हेरौँ त, 13 नम्बरमा के भनेको छ, draw an Archimedean spiral for 1.5 convolution with and pitch equal to 40 mm भनेर भनेको छ होइन। यहाँनिर कन्भोल्युसन 1.5 र पिच चाहिँ 40 mm दिएको छ। यो आर्किमिडियन स्पाइरल भनेको के हो त्यो बुझ्नु पर्यो है।
सर, हाम्रो जियोमेट्रिकल कन्स्ट्रक्सनमा चाहिँ प्याराबोलासम्म हो।
पाराबोला अनि त्यस पछाडि गएर यो के भन्छ अहिले भर्खर आर्किमिडियन स्पाइरल, यो आजको क्लास सबै ज्योमेट्रिक कन्स्ट्रक्सनै हो क्या। हामीलाई के के दियो यहाँनिर चाहिँ कन्भोल्युसन भनेर कति दियो हामीलाई, 1.5 भनेर दियो है। त्यस्तै गरेर चाहिँ यहाँ पिच भनेर कति दियो हामीलाई, पिच चाहिँ 40 mm भनेर दियो। यो भनेको के हो, पहिले चाहिँ आर्किमिडियन स्पाइरल भनेको के हो बुझ्नु पर्यो, त्यस पछाडि चाहिँ बनाउन सजिलै छ है त, यसमा केही गर्नु पर्दैन। जस्तै यसमा चाहिँ म के भन्छु भन्दाखेरि सपोज अब हुन ठ्याक्कै त्यस्तो ठाउँ त भेटिँदैन, तर यस्तो कोनिकल सेपको एउटा डाँडा सम्झ क्या, यसको कोनिकल सेपको एउटा डाँडा सम्झ र तिमीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँनिर रोड बनाउनु परेछ। यसको सर्टेन हाइट छ, यो डाँडाको सर्टेन हाइट छ र तिमीले यहाँ रोड बनाउनु पर्यो होइन। यस्तो खालको कोनिकल डाँडामा चाहिँ रोड बनाउनु पर्यो। के गर्छौ भन्दाखेरि रोड बनाउँदाखेरि डाँडाको एउटा यो कर्नरबाट चाहिँ जान्छौ, यसरी घुम्दै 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 घुम्छौ पनि हाइट पनि चढ्दै जान्छौ, घुम्छौ पनि हाइट पनि चढ्दै जान्छौ र यहाँ पुग्छौ, अगाडिपट्टि सकियो, अब पछाडिपट्टि घुम्नु पर्यो र पछाडिपट्टि घुम्दाखेरि ठ्याक्कै यहाँ पुग्यो। कुरा बुझ्यो बुझेन? यहाँबाट घुम्न सुरु गरेको ठ्याक्कै एक रोटेसन घुम्दाखेरि ठ्याक्कै डाँडाको टुप्पोमा पुग्यो अरे होइन। अब यही कुरालाई तिमीले टप भ्यूबाट हेऱ्यौ भने, माथिबाट ड्रोनबाट यो यस्तो खालको बाटोको फोटो खिच्यौ भने कस्तो खालको देखिन्छ होला हेरौँ त। यस्तो खालको बाटोको फोटो खिच्यौ भने तिम्रो यस्तो खालको देखिन्छ होइन, यस्तो खालको चाहिँ देखिन्छ, यो चाहिँ देखिन्छ होइन, यस्तो खालको चाहिँ कर्भ देखिन्छ। यसलाई चाहिँ भन्छ आर्किमिडियन स्पाइरल भनेर भन्छ, आर्किमिडियन स्पाइरल भनेर भन्छ। यो गोलो सर्कल हो, यहाँ अलि सर्कल भएको छैन, यसलाई भन्छ आर्किमिडियन स्पाइरल। र अब यहाँनिर कन्भुलेसन र पिच भनेर दियो, यो कुराहरू के के हो बुझ्नु पर्यो। पिच भनेको चाहिँ सपोज यहाँ भनौँ न उल्टो सम्झ्यो, अब सपोज यहाँ चाहिँ डाँडाको टुप्पाबाट झर्दैछ त्यो मान्छे होइन, झर्दै झर्दै के भयो, यो बाटो फलो गरेर फेरि यो बाटो फलो गरेर यहाँ फेदमा आइपुग्यो। भनेको मतलब टपबाट हेर्ने हो भने त सुरुमा त्यो मान्छे कहाँ छ, यो पोइन्टमा छ, ए पोइन्टमा छ। अनि अब घुम्दै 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 गएर एक फन्का घुम्दाखेरि एक कन्भुलेसन हुँदाखेरि कहाँ आयो भन्दाखेरि यहाँनिर आयो, भनेपछि बी पोइन्टमा आयो। भनेपछि एदेखि बीको जुन डिस्प्लेसमेन्ट छ यो डिस्प्लेसमेन्टलाई चाहिँ पिच भन्छ, यो डिस्प्लेसमेन्टलाई चाहिँ पिच भन्छ। र पिच हामीलाई कति दिएछ भन्दाखेरि 40 mm दिएको छ यहाँ, कुरा बुझ्यो नि। पिच चाहिँ हामीलाई कति दिएको छ, 40 mm दिएको छ। र कन्भुलेसन भनेको के बुझ्नु पर्यो भन्दाखेरि कन्भुलेसन भनेको चाहिँ यो घुम्दाखेरि कति रोटेसन घुम्यो, अहिले एक रोटेसन घुम्यो। अब यहाँ क्वेसनमा भने जस्तै 1.5 भन्यो भने के हुन्छ, यसरी फेरि घुम्दै घुम्दै जान्छ र यहाँसम्म पुग्छ। भनेपछि अब यतिखेरको चाहिँ टोटल डिस्प्लेसमेन्ट कति हुन्छ भन्दाखेरि यो हुन्छ, टोटल डिस्प्लेसमेन्ट भनेको चाहिँ यो हुन्छ, यो पोइन्टदेखि यहाँ पोइन्टसम्मको डिस्टेन्स भनेको चाहिँ टोटल डिस्प्लेसमेन्ट हुन्छ। भनेपछि के रहेछ, 1.5 कन्भुलेसन भनेको यो रहेछ। 1 कन्भुलेसन भनेको एकताली घुम्नु, 1 2 कन्भुलेसन भनेको दुईपटक घुम्नु, त्यस पछाडि गएर चाहिँ 1.5 भनेको एक रोटेसन अनि आधा घुम्यो, यो भनेको चाहिँ 1.5 कन्भुलेसन रहेछ। अब हामीलाई चाहिँ के छ, कन्भुलेसन दिएको छ र पिच दिएको छ। यो दुईटा दिएको बेला हामीले के गर्नु पर्यो, हामीले चाहिँ यहाँनिर चाहिँ आर्किमेडियन स्पाइरल बनाउनु पर्यो अरे।
सर,
आर्किमेडियन स्पाइरल बनाउनको लागि हजुर
कन्भोल्युसन भनेको फेरि भनिदिनु न।
कन्भुलेसन भनेको रोटेसन, जस्तै एबाट घुम्दै घुम्दै यो सर्कल छ भने सर्कलमा घुम्दै घुम्दै एक रोटेसन घुम्यो भने 1 कन्भुलेसन भयो। यतिखेर यहाँदेखि एदेखि बीसम्मको डिस्टेन्स 40 छ भने सम्झ है, यहाँ अहिले एक रोटेसन घुम्दाखेरि एदेखि बीसम्मको डिस्टेन्स चाहिँ 40 छ भने यदि 1.5 रोटेसन घुम्यो भने, 1.5 रोटेसन घुम्यो भने अब एदेखि सीसम्मको डिस्टेन्स कति हुन्छ होला भन त? एदेखि सीसम्मको डिस्टेन्स कति हुन्छ होला?
60।
60 हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है त, 60 हुन्छ। अब यो कुरा हामी क्यालकुलेट गर्न पनि सकिन्छ। हामी के गर्छौँ भन्दाखेरि आर्किमेडियन स्पाइरल बनाउँदाखेरि सबभन्दा पहिले चाहिँ सर्कल बनाउँछ, त्यो भएर सर्कलको हामीलाई रेडियस चाहिन्छ र रेडियस निकाल्ने फर्मुला भनेको चाहिँ के हुन्छ भन्दाखेरि पिच इन्टु कन्भुलेसन भनेको मतलब पिच कति छ भन्दाखेरि 40 छ इन्टु कन्भुलेसन भनेको 1.5 छ इक्वल टु 60 आयो। अहिले उसले भनेको कुरा यो हो होइन। यदि हामीलाई कन्भुलेसन 1 मात्रै भन्थ्यो भने 40 इन्टु 1 गर्थ्यौँ, हामीलाई रेडियस 40 भयो हुन्थ्यो। अब कहिलेकाहीँ हामीलाई कन्भुलेसन 2 भनेर भन्ला, यो भनेको चाहिँ कति हुन्छ, 80 चाहिँ हुन्छ होइन। यो मैले प्र्याक्टिकल्ली एदेखि सीको डिस्टेन्स निकाले जस्तै यहाँनिर हामी के गर्छौँ, यो सिम्पल फर्मुलाबाट रेडियस निकाल्न सक्छौँ। भनेपछि अहिले हामीले रेडियस निकाल्यौँ, हाम्रो रेडियस 1.5 कन्भुलेसनको लागि कति आयो, 60 आयो। भनेपछि के गर्नु पर्यो हामीले भन्दाखेरि यहाँनिर 60 रेडियसको चाहिँ एउटा सर्कल बनाउनु पर्ने हुन्छ। 4H पेन्सिलले है, यो 4H पेन्सिलले 60 रेडियसको सर्कल चाहिँ हामीले यहाँ बनाउनु पर्ने हुन्छ। अलिकति ठुलो स्पेस लिन्छ, सानो डाइमेन्सनहरू दियो भने पनि हामीले यसलाई चाहिँ के गर्नु पर्यो, इन्लार्ज गर्नुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ। त्यो भयो भने चाहिँ फिगर एकदम राम्रो बन्छ है त। यो अहिले बनाएको सर्कलको रेडियस भनेको चाहिँ डायमिटर होइन है, रेडियस भनेको चाहिँ 60 mm। कसरी आयो भन्दाखेरि पिच इन्टु कन्भुलेसन गरेर चाहिँ 60 आयो। अब हामीले सर्कल बनिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि सर्कललाई 12 इक्वल डिभिजन गर्छौँ। यो डिभिजनको कुरा अगाडि सरले पनि भनिसक्नु भएको छ। इक्वल डिभिजन जति बढी गर्यो त्यति राम्रो कर्भ बन्छ, तर टाइम धेरै लाग्छ। त्यस्तै गरेर यो इक्वल डिभिजन चाहिँ कम गऱ्यो भने के हुन्छ भन्दाखेरि पोइन्ट टाढा टाढा आउँछ, ड्रइङ नराम्रो हुन्छ, समय चाहिँ चाँडो हुन्छ। त्यो भएर हामीले अप्टिमाइज गर्नुपर्छ। जाँचमा चाहिँ ठ्याक्क 4-5 मार्क्समा मात्रै आउने भएको भएर धेरै इक्वल डिभिजन गर्नतिर नलाग्ने, सधैँ सम्झिने 12 इक्वल डिभिजन गर्दैन। 12 इक्वल डिभिजन गर्नको लागि के गर्नु पर्यो, पहिलो काम भनेको चाहिँ टी स्केल राखेर यो सेन्टरबाट पास गराएर एउटा होरिजेन्टल लाइन तान्ने। यो यसरी नै गर्ने, किन भन्दाखेरि यसरी गऱ्यो भने चाहिँ अलिक सजिलो हुन्छ, टाइम कम लाग्छ हामीलाई होइन। किनभने यो एउटा होरिजेन्टल लाइन तानेपछि अरू प्रोसेस अनुसार हामीले गर्न पाउँछौँ, सेट स्क्वायरहरू नै युज गरेर गर्न पाउँछौँ। यदि यो एङ्गल चाहिँ सर्टेन एङ्गलमा भइदियो भने हामीलाई फेरि झन्झट हुन्छ। त्यो भएर हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो पहिलो लाइन भनेको चाहिँ टी स्केलसँग ठ्याक्क सेन्टरलाई मिलाएर पेपरसँग होरिजेन्टल ठ्याक्कै हुनु पऱ्यो। त्यस्तै गरेर अर्को भनेको चाहिँ टी स्केलमाथि सेट स्क्वायर राखेर यसरी 90 डिग्रीमा तान्छु। यसरी के गर्यो, 4 इक्वल पार्ट्समा यसलाई डिभाइड गर्यो। 4 इक्वल पार्ट्समा डिभाइड गरेपछि अब यहाँ अहिले मेटाउँला। अहिले चाहिँ म यहाँनिर के गरेँ भन्दाखेरि बुझाउनको लागि यो पोइन्टलाई ए लेखेँ, यो पोइन्टलाई बी लेखेँ र यो पोइन्टलाई सी लेखेँ। के गर्न सकिन्छ भन्दाखेरि सेन्टर चाहिँ मेरो ओ भयो है त। के गर्न सकिन्छ भन्दाखेरि कम्पासले ओदेखि सीसम्मको मेजरमेन्ट लिन सकिन्छ अथवा रेडियस हामी कति 60 mm रेडियस चाहिँ फिक्स गर्न सकिन्छ, कम्पासमा फिक्स गर्न सकिन्छ 60 mm। फिक्स गरिसकेपछि कम्पासलाई सीमा राख्ने, पोइन्टेड पार्टलाई पेन्सिलले यहाँनिर काट्ने, यतातिर कट्छ, यो चाहिँ कति डिग्रीमा कट्छ, 60 डिग्रीमा काट्छ क्या। त्यस्तै गरेर कम्पासलाई चाहिँ बीमा राख्ने, बी पोइन्टमा राख्ने र ए साइडमा काट्ने, यो 60 डिग्रीमा काट्छ र सी साइडमा पनि काटिदिने, 60 डिग्रीमा काट्छ। भनेको मतलब अब कति भयो, यो बिसी साइडमा चाहिँ 30 30 30 90 भनेपछि तिनवटा डिभिजन भयो। त्यस्तै गरेर कम्पासलाई ए पोइन्टमा राखेर बीको साइडमा पनि काट्न सकिन्छ। भनेपछि यसरी हामीले दुई साइडमा काटिसकेपछि के गर्न सकिन्छ भन्दाखेरि यो पोइन्टलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि ठ्याक्क सेन्टरसँग जोडेर एक्सटेन्ड गरिदिने। त्यस्तै गरेर अर्को पोइन्टलाई पनि यो सेन्टरसँग जोडेर एक्सटेन्ड गर्न सकिन्छ। त्यस्तै गरेर यो पोइन्टलाई पनि सेन्टरसँग जोडेर एक्सटेन्ड गर्न सकिन्छ। त्यस्तै गरेर यतापट्टिको पोइन्टलाई पनि सेन्टरसँग जोडेर एक्सटेन्ड गर्न सकिन्छ। यसरी हामीले के गर्न सक्यौँ, सजिलै चाहिँ 12 इक्वल डिभिजन गर्न सकियो। यहाँ ठ्याक्कै नदेखिए पनि यसरी गरे, यो प्रोसेसबाट गऱ्यो भने 12 इक्वल डिभिजन चाहिँ हुन्छ। यो मैले एबिसी अहिले मानिनँ। अब यसलाई म के गर्छु भन्दाखेरि नेमिङ गर्छु। नेमिङ गर्दाखेरि विचार गर्ने होइन, नेमिङ गर्न चाहिँ आफ्नो आफ्नो तरिकाले गर्दा हुन्छ, तर अलिकति नेमिङ गर्दा विचार पुऱ्यायो भने कन्फ्युजन हुने ठाउँ चाहिँ कम हुन्छ। त्यो भएर नेमिङ गर्दा यसमा म के गर्छु भन्दाखेरि यहाँबाट सुरु गर्छु, 1 2 3 4 5, यसलाई 6 लेखेँ, यसलाई 7 लेखेँ, यसलाई 8 लेखेँ, यसलाई 9 लेखेँ, यसलाई 10 लेखेँ, यसलाई 11 लेखेँ, यसलाई 12 लेखेँ, अथवा सुरु भएको 0 पोइन्ट अथवा 12 पोइन्ट चाहिँ यही भयो है। यो एलाई ए को ठाउँमा मैले 0 अथवा 12 लेखेँ। यसरी हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसरी हामीले चाहिँ सर्कललाई 12 इक्वल डिभिजन गर्न सकिन्छ। रेडियस 60 भएको सर्कललाई 12 इक्वल डिभिजन गर्न सकिन्छ। यति गरिसकेपछि अब फेरि यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि O6 जुन लेन्थ छ, रेडियस 60 mm जुन लेन्थ छ, यसलाई हामीले नम्बर अफ इक्वल डिभिजन गर्नुपर्छ। नम्बर अफ इक्वल डिभिजन गर्नुपर्छ। त्यो नम्बर अफ इक्वल डिभिजन भनेको कति हो? नम्बर सुनिरहेको के भयो? नम्बर अफ इक्वल डिभिजन चाहिँ कति हुनु पर्यो भन्दाखेरि नम्बर अफ इक्वल डिभिजन भनेको चाहिँ पिच इन्टु सर्कललाई हामीले कति इक्वल डिभिजन गरेछ त्यसरी हुन्छ। यसरी पिच अरे यो के भन्छ convolution into number of division, सर्कललाई हामीले कति डिभिजन गरेको। अब कन्भुलेसन भनेको हाम्रो 1.5 छ, इन्टु 12 भनेपछि 18 इक्वल डिभिजन आउँछ। यदि हाम्रो कन्भुलेसन 1 हुन्थ्यो भने 1 इन्टु 12 गर्दाखेरि 12 इक्वल डिभिजन हुन्छ। भनेपछि अहिले कति आयो? अहिले चाहिँ हाम्रो यसमा चाहिँ 18 इक्वल डिभिजन आउँछ। भनेपछि 18 इक्वल डिभिजन केलाई गर्नु पर्यो भन्दाखेरि ओदेखि 6लाई गर्नु पर्यो। ओदेखि 6लाई 18 इक्वल डिभिजन गर्नको लागि धेरैवटा प्रोसेस छ, जसरी गर्दा पनि भयो। पहिलो सजिलो प्रोसेस भनेको चाहिँ म के भन्छु भन्दाखेरि जुन हामीले लाइन डिभिजन मेथडबाट गरेको थियौँ। लाइन डिभिजन मेथडबाट के गर्न सकिन्छ, यो पोइन्ट ओबाट यसरी एउटा लाइन तान्ने, रेफरेन्स लाइन, अनि यसलाई के गर्ने, यसलाई चाहिँ 18 पटक काट्ने, 18 पटक काटेर इन्डको पोइन्टलाई चाहिँ यो इन्डसँग जोडिदिने, अनि अरू चाहिँ प्यारल लाइनहरू तान्ने। यहाँनिर 18 छैन, मैले चाहिँ 18 काट्नुपर्छ है। यहाँनिर सानो ठाउँ भएको भएर 18 देखिँदैन, तर यहाँनिर यसरी के गर्नु पर्यो, 18 इक्वल डिभिजन चाहिँ गर्न सकिन्छ होइन। यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो 18 इक्वल डिभिजन भनेर सम्झ है त। 18 इक्वल डिभिजन चाहिँ हामीले गर्नु पर्यो। भनेको मतलब यहाँनिर नम्बरिङ गर्न सकिन्छ, यो 1 ड्यास, दोस्रो 2 ड्यास, तेस्रो 3 ड्यास, चौथो 4 ड्यास, हुँदै हुँदै यो 17 ड्यास, यो 18 ड्यास, सरी 16 ड्यास, यो 17 ड्यास, ल लास्टको चाहिँ के हुन्छ भन्दाखेरि 18 ड्यास हुन्छ हाम्रो। यसरी चाहिँ हामीले के गर्नु पर्यो, 18वटा डिभिजन चाहिँ हामीले यहाँ गर्नु पर्यो। यो ओ भयो, यहाँबाट एक डिभिजन दुई डिभिजन हुँदै हुँदै 18वटा डिभिजन चाहिँ हामीले गर्नु पर्यो। यो लाइन डिभिजन मेथडबाट गर्न सकिन्छ, अथवा अलिकति इरर हुन्छ, मेथड भनेको चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि अर्को मेथड भनेको चाहिँ हामी रफमा होइन कपीको साइडमा 60 mm को लाइन बनाउने, 60 mm को लाइन बनाउने, जुन रेडियस बराबरको लाइन बनाउने, त्यस पछाडि गएर होइन योसँग प्यारलल लाइन तान्ने, अनि यो एक डिभिजन कम्पास, अनि यहाँबाट जिरोबाट काट्दै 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 गएर 18वटा डिभिजन गरे पनि हुन्छ। तर यसले चाहिँ यसरी अलिकति इरर आउने चान्स धेरै हुन्छ, त्यो भएर त्यही लाइनलाई चाहिँ डिभाइड गर्यो, अहिले मैले गरे जसरी गऱ्यो भने चाहिँ सजिलो हुन्छ। यसरी हामीले के गर्ने भन्दाखेरि सर्कल बनाउनु पर्यो, 12 इक्वल डिभिजन गऱ्यौँ, त्यस पछाडि गएर रेडियसलाई हामीले के गर्यौँ भन्दाखेरि यसरी के कन्भुलेसन इन्टु सर्कलको इक्वल डिभिजन गरेर चाहिँ 18 इक्वल डिभिजन आयो। यसरी 18 इक्वल डिभिजन गर्ने। यसरी 18 इक्वल डिभिजन गरिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि 18 इक्वल डिभिजन गरिसकेपछि अब कम्पासको काम आउँछ। कम्पासलाई हामी सम्झिराख्ने है, कम्पासलाई सधैँ हामी कहाँ राख्छौँ, ओमा राख्छौँ, यो सर्कलको सेन्टरमा पोइन्टेड पार्ट राख्छौँ र पेन्सिललाई के गर्छौँ भन्दाखेरि 1 ड्याससम्म लान्छौँ। भनेको मतलब हामीले आर्क मेजर गर्छौँ, ओदेखि 1 ड्याससम्मको आर्क मेजर गर्छौँ र त्यो मेजरमेन्टले के गर्छौँ भन्दाखेरि 1को लाइनलाई यसरी काट्छौँ, यो 1को लाइनलाई 1को रेडियसलाई काट्छौँ। त्यस्तै गरेर कम्पासलाई फेरि सेन्टरमै राख्छौँ, 2सम्म मेजर गर्छौँ, 2 ड्याससम्म मेजर गर्छौँ र 2को लाइनलाई काट्छौँ, 3सम्म मेजर गर्छौँ, 3को लाइनलाई काट्छौँ, 4सम्म मेजर गर्छौँ, 4को लाइनलाई काट्छौँ, 5सम्म 5को लाइनलाई, 6सम्म 6को लाइन, 7सम्म 7को लाइन, 8सम्म 8को लाइन, 9सम्म 9को लाइन, 10सम्म 10को लाइन, होइन 11सम्म 11को लाइन, त्यस पछाडि गएर 12सम्म 12को लाइन। अब 13 आएपछि चाहिँ फेरि के गर्छौँ भन्दाखेरि 1मा जान्छौँ। 13ले 1लाई, 13सम्मको मेजरमेन्टले 1लाई काट्छौँ, 14सम्मको मेजरमेन्टले 2लाई काट्छौँ, 15सम्मको मेजरमेन्टले 3लाई काट्छौँ, 16सम्मको मेजरमेन्टले 4लाई काट्छौँ, 17सम्मको मेजरमेन्टले 5लाई काट्छौँ, 18सम्मको मेजरमेन्ट गर्दा ठ्याक्कै यहीँ आउँछ। 6को लाइन भनेको चाहिँ यो इन्डमा आउँछ। यसरी हामीले चाहिँ के गर्छौँ भन्दाखेरि पोइन्टहरू फाइन्ड आउट गर्छौँ। पोइन्टहरू फाइन्ड आउट गरिसकेपछि अब हामी के गर्ने भन्दाखेरि यहाँनिर बाट हाम्रो चाहिँ सुरु हुन्छ, सेन्टरबाट हाम्रो सुरु हुन्छ र यसलाई के गर्दै जान्छ भन्दाखेरि यसरी फ्री ह्यान्ड बिस्तारै बिस्तारै स्मुथ कर्भ बनाउँछ है। जो लाइनले जोड्ने होइन, सिधा यसरी यो दुईवटा पोइन्टलाई यसरी सिधा लाइनले जोड्ने होइन, धेरैले लाइनले जोडिराखेको देखाएको छ। यसलाई के गर्ने, अलिकति स्मुथ कर्भ बनाउन खोज्ने। यो फोएस पेन्सिल देखिँदैन नि त, मिस्टेक भयो भने पनि देखिँदैन। त्यो भएर हामीले के गर्छौँ, यसरी स्मुथ कर्भ बनाउँदै बनाउँदै यहाँ अलिकति बाहिर गयो होइन, स्मुथ कर्भ बनाउँदै बनाउँदै फोएस पेन्सिलले स्मुथ कर्भ यसरी हामी बनाउँदै जान्छौँ। यसरी स्मुथ कर्भ बनाउँदै बनाउँदै गइसकेपछि यो ठ्याक्कै कहाँ आउँछ, यो चाहिँ 6मा आएर जोडिन्छ। अब भनेपछि अब हामीले के गर्नु पर्यो, हाइलाइट गर्नु पर्यो। हाम्रो काम सकियो। सकिसकेपछि के गर्ने भन्दाखेरि हाइलाइट गर्ने। हाइलाइट गर्नलाई यो हाम्रो आर्किमिडियन स्पाइरललाई मात्रै गर्ने, अरूलाई गर्नु परेन होइन। यो फ्री अलिकति देखिने हिसाबले यसलाई चाहिँ हाइलाइट गर्ने। हाइलाइट गर्दाखेरि हजुर
सर, अनि त्यो नम्बरहरूलाई चाहिँ कुन पेन्सिलले लेख्नु?
नम्बर लेख्दाखेरि सधैँ लेख्ने काम चाहिँ एचबी पेन्सिल है। मैले यहाँ जे गरेँ पनि लेख्ने काम भन्ने बित्तिकै एचबी पेन्सिल, त्यसलाई नबिर्सिने कहिले पनि, एचबी पेन्सिल।
हस्।
अनि यसरी हाइलाइट गर्ने। जहिले पनि यो हाइलाइट गर्ने काम चाहिँ तिमीले यो जुन अहिले मैले फोएस पेन्सिलले जुन काम गरिरहेछ, एउटा सिटभरिको चाहिँ फोएसको काम सकिसकेपछि लास्टमा हाइलाइट गऱ्यो भने सिट सफा हुन्छ है। सुरुमै तिमीले चाहिँ एउटा ड्रइङ बनायो हाइलाइट गर्यो, अर्को ड्रइङ बनायो हाइलाइट गर्यो भने फोहोरहरू हुने चान्स हुन्छ। त्यो भएर सिटभरि चाहिँ के गर्न सकिन्छ, फोएस पेन्सिलले काम गर्ने, अनि त्यस पछाडि गएर चाहिने कुरालाई ठ्याक्क हाइलाइट गर्दाखेरि एकदम राम्रो हुन्छ। अब यति गरिसकेपछि डाइमेन्सन दिनु पर्यो। डाइमेन्सन दिनको लागि के के डाइमेन्सन छ त हाम्रो? डाइमेन्सन दिनको लागि अब हामीलाई यहाँनिर के छ, एउटा चाहिँ कन्भुलेसनको डाइमेन्सन हुँदैन। अब यहाँ पिचको डाइमेन्सन दिनु पर्यो भने पिचको डाइमेन्सन दिनको लागि कहाँनिर जहाँ दिँदा पनि भयो होइन, यहीँनिर दिँदा पनि भयो। ल यहीँनिर दिएँ मैले, यहाँनिर चाहिँ यहाँदेखि यहाँसम्म भनेको चाहिँ कति हो हाम्रो, यहाँदेखि यहाँसम्म भनेको चाहिँ हाम्रो 40 हो लेखिदिने। अनि यहाँनिर आर्किमिडियन स्पाइरल भनेर यहाँनिर लेखिदिने। यसै यति गरेपछि हुन्छ। जाँचमा यही क्वेसन आयो भने के गर्न सकिन्छ, क्वेसन नम्बर कति हो त्यति लेखिदिने। अनि त्यस पछाडि के हो, आर्किमिडियन स्पाइरल, इलिप्स अथवा केही मेथड छ भने ब्राकेटमा मेथड भनेर लेखिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि आर्किमिडियन स्पाइरल पनि गर्न सकिन्छ। कुरा बुझे? बुझेको छ यो? पिच भनेको भन त, एक रोटेसन घुम्दाखेरि जति हुन्छ त्यही हो पिच। ल भन त, पिच भनेको यहाँ पिच भन्ने कुरा जहिले सम्झिने, पिच भनेको यो त 1.5 रोटेसन हुँदा पो 6मा पुग्यो त। पिच भनेको त 40 मात्रै। एक रोटेसन घुम्दा जति डिस्टेन्स ट्राभल गर्छ त्यही हो पिच। एक रोटेसन घुम्दा जति डिस्टेन्स ट्राभल गर्छ त्यही हो, त्यही चाहिँ हो पिच है त।
सर
भन त।
त्यो आउटर सर्कल ड्र गर्नुभयो नि, जति रेडियस लिएर ड्र गर्दा नि हुन्छ?
हो, त्यो आउटर सर्कल जुन बनाएँ त्यसको लागि त मैले यहाँ क्यालकुलेसन गरेँ नि त। हेर त, आउटर सर्कलको रेडियस कति हुन्छ भन्दाखेरि आउटर सर्कलको radius R equal to pitch into के छ कन्भोल्युसन भनेर 60 निकालेको हो नि त हामीले।
हस्।
लेख्नु पर्दैन यो त, आफ्नो मनमै गरेर राख्ने अथवा रफ कतिको बनाउने भन्नको लागि है।
सर आज यति गरौँ।
यहाँ त ड्रइङ मात्रै भन्ने है। अब एउटा छोटो एउटा भनिदिन्छु, त्यस पछाडि सकिन्छ क्या यो कन्स्ट्रक्सनै सकिन्छ। छोटो भनिदिन्छु त्यस
सर अनि त्यो प्याराबोलाको सरले लेखिदिनु भएको छ टपिक चाहिँ टेन्जेन्टबाट भनेर, अनि हजुरले गराउनु भयो रेक्टेङ्गलबाट।
सर बरु पछि लास्टतिर गर्नलाई यो आउँदैन भने एक्जाममा सोध्दैन भने त्यति अहिले आज चाहिँ यति गरौँ।
ए होइन, सरले टेन्जेन्ट मेथडबाट भनिदिनु भयो कि
हजुर।
ठिकै छ। सरले त्यो टेन्जेन्ट मेथडबाट सरले गराउनुहुन्छ, त्यो पछि उ गर न है। अथवा तिमीले युट्युबतिर हेऱ्यौ भने टेन्जेन्ट मेथडबाट प्याराबोला भन्यो भने आइहाल्छ त्यहाँ। म एउटा चाहिँ यो उसको भनिदिन्छु अनि त्यसपछि सकिन्छ है त। आजको हाइपरबोला छ क्या होइन। जस्तै अब हाइपरबोलाको क्वेसन हेरौँ, यहाँ कति नम्बरमा थियो, 10 नम्बरमा छ के अरे। यहाँ के भनेछ है त, draw a hyperbola with a distance across foci of 16 mm होइन। दुईटा फोकस बिचको डिस्टेन्स चाहिँ के रहेछ, ट्रान्सभर्स एक्सिस डिस्टेन्स भनेर भनेछ। ट्रान्सभर्स एक्सिस बिच अथवा भर्टेक्स बिचको डिस्टेन्स चाहिँ 40 mm रहेछ भनेपछि होइन, फोकी बिचको डिस्टेन्स 60 mm, त्यस पछाडि गएर ट्रान्सभर्स एक्सिस अथवा चाहिँ भर्टेक्स बिचको डिस्टेन्स चाहिँ 40 mm छ भनेपछि हामीले हाइपरबोला बनाउनु पर्यो। भनेपछि सबभन्दा पहिले त फोकस भनेको के हो, ट्रान्सभर्स एक्सिस भनेको के हो, त्यो कुरा बुझ्नु पर्यो। यहाँनिर हेर्न सक्छौँ होइन। यहाँनिर चाहिँ हामीले यहाँ दिएको छ, यसमा चाहिँ यसमा यहाँ हेर, जस्तै हाइपरबोला भनेको त के हो, दुई साइडमा बन्ने भयो, दुईतिर हुन्छ, यतापट्टि र यतापट्टि। अब यो पोइन्ट जुन छ भर्टेक्स, यो पोइन्ट जुन छ भर्टेक्स होइन, त्यो हाम्रो जुन 40 mm दिएको छ, यो डिस्टेन्स भनेको चाहिँ ट्रान्सभर्स एक्सिस बिचको डिस्टेन्स भनेर दिएको छ नि। यो भर्टेक्सदेखि यो भर्टेक्ससम्मको डिस्टेन्स चाहिँ हामीलाई 40 mm दिएको छ, त्यो कुरा बुझ्नु पर्यो। अर्को कुरा भनेको चाहिँ फोकस भनेको त यतापट्टि हुन्छ र यतापट्टि हुन्छ, यो दुईटा फोकस बिचको डिस्टेन्स भनेको चाहिँ कति, 60 mm दिएको छ। भनेपछि के हुने भयो भन्दाखेरि पक्कै पनि भर्टेक्सदेखि फोकसको डिस्टेन्स त दुईतिरै कन्सट्यान्ट हुन्छ। भनेपछि हाम्रो बिचको भ्यालु 40 भयो भनेपछि यहाँदेखि यहाँ कति हुने भयो, 10, यहाँदेखि यहाँ 10 गरेपछि टोटल चाहिँ 60 हुन्छ। अनि योबाट चाहिँ हामीले के बनाउनु पर्यो भन्दाखेरि यो चाहिँ हाइपरबोला बनाउनु पर्ने हुन्छ। अब त्यसको लागि सिम्पल यहाँनिर एउटा थोरै धेरै टाइम लाग्दैन यसको लागि। यसको लागि के गर्ने भन्दाखेरि एउटा यसरी होरिजेन्टल लाइन तानिदिने होइन। यसमा चाहिँ के गर्ने भन्दाखेरि एउटा होरिजेन्टल लाइन यसरी तानिदिने, त्यस पछाडि गएर के गर्नु पर्यो, यो टोटल लेन्थ कति छ भन्दाखेरि 60 को, त्यस पछाडि यताबाट 10 यताबाट 10 गरेर चाहिँ भर्टेक्स पत्ता लगाउनु पर्यो। अब भर्टेक्स पत्ता लगाएपछि अब यसलाई चाहिँ के छ त यहाँनिर हेर्नु पर्यो। यसलाई चाहिँ अब हामीले के गर्न सकिन्छ, फोकसलाई F1 र यसलाई चाहिँ F2 भनेर लेख्न सकियो, F1 र F2 भनेर लेख्न सकियो होइन। F1 F2 लेखिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ यो बिचमा नम्बर अफ इक्वल डिभिजन गर्दा पनि भयो अथवा चाहिँ ऱ्यान्डमली रेन्डमली हामीले यहाँ 6-7वटा पोइन्टहरू चाहिँ मार्क गर्छौँ यसरी रेन्डमली है, यो नाप्नुपर्छ भन्ने छैन। खालि यहाँनिर चाहिँ के झुकिनु भएन भन्दाखेरि यो एउटा फोकस हो, यो पोइन्ट झुकिनु भएन, त्यस पछाडि गएर यो भर्टेक्स हो, यो भर्टेक्स हो, यो फोकस हो, यति झुकिनु भएन। त्यो बिचमा रेन्डमली अब कहिलेकाहीँ चाहिँ 1-1 सेन्टिमिटरमा जे होस् 6वटासम्म अथवा 8वटासम्म चाहिँ यसरी रेन्डमली पोइन्टहरू लोकेट गर्ने। र यति लोकेट गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि यति लोकेट गरिसकेपछि अब हामी चाहिँ बनाउँछौँ। बनाउँदाखेरि के गर्ने भन्दाखेरि यहाँनिर भनौँ न, ल मैले यसलाई नम्बरिङ गरेँ, 1 लेखेँ, यसलाई 2 लेखेँ, 3 लेखेँ, 4 लेखेँ, 5 लेखेँ, 6 लेखेँ, 7 लेखेँ, 8 लेखेँ, 9 लेखेँ, यसरी लेखेँ। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ कम्पासले हामी बनाउँदै जाने हो। कम्पासले कसरी बनाउने भन्दाखेरि कम्पासलाई F2मा राख्छौँ, कम्पासलाई F2मा राख्छौँ र मेजरमेन्ट 1सम्मको लिन्छौँ, F1सम्मको मेजरमेन्ट लिन्छौँ, सरी यो 1सम्मको मेजरमेन्ट लिन्छौँ है। त्यस पछाडि गएर के गर्छौँ भन्दाखेरि त्यस पछाडि गएर हामी माथितिर काट्ने, फोकसमा राखेर माथितिर काट्छौँ, दुईतिर माथि पनि मुनि पनि काट्छौँ। अनि फेरि अर्को काम के गर्छौँ भन्दाखेरि F1बाट 1सम्म मेजर गरेर, F1बाट 1मा मेजर गरेर फेरि यो दुईटालाई काट्छौँ होइन। त्यस्तै गरेर के गर्छौँ, F2बाट 1 मेजर 2मा जाने, 2मा गरेपछि फेरि यहाँ तान्ने, यहाँ तान्ने, यतापट्टि आयो, कता जान्छ, सरी यतापट्टि जान्छ होला, यतापट्टि आउने, यतापट्टि आउने हुन्छ होइन। त्यस्तै गरेर फेरि 1देखि यो F1देखि 2सम्म काटेर यसरी होइन, यसरी काट्दै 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 यसरी चाहिँ अनि पछि के गर्नु पर्यो हामीले फ्री ह्यान्ड चाहिँ यसरी फ्री ह्यान्ड चाहिँ हामीले बनायौँ भने यो यसरी पास भएर चाहिँ यता हुन्छ। सिमिलरली यतापट्टि पनि हामी गर्न सक्छौँ, यतापट्टि पनि हामी गर्न सक्छौँ। यसरी चाहिँ हाम्रो दुईटा चाहिँ के भन्छ, हाइपरबोला भन्छ। अनि यसलाई हाइलाइट गरिदिने र यसमा के कन्फ्युजन छ भने म एउटा युट्युब भिडियो पठाइदिन्छु, त्यसमा हेर है त। के गर्नु पर्यो भन्दाखेरि F2देखि 1मा मेजर गर्ने, तलमाथि काट्ने, F1देखि फेरि 1मा मेजर गर्ने, अनि त्यस पछाडि गएर अघिकोलाई तलमाथि काट्ने, त्यस्तै गरी F2देखि 2मा, फेरि F2देखि 3मा, त्यसरी गर्दै गर्दै गएर चाहिँ हामीले यो चाहिँ बनाउन सकिन्छ हाइपरबोला। एउटा म भिडियो पठाइदिउँला, त्यो भिडियो हेरेर यो पनि गर्ने है त। अब बाँकी भनेको चाहिँ हाम्रो यो 14 नम्बर क्वेसन हो। यो 14 नम्बर चाहिँ सरले अर्थोग्राफिक पढाएपछि पढाउँला भन्नुभएको छ, अरू यस्तै हो। अब यहाँसम्म चाहिँ सबै आजसम्म पढाएको चाहिँ राम्रोसँग ड्रइङहरू गरेर चाहिँ बुझाउने। यहाँसम्म बुझाइसकेपछि अब डाइमेन्सन कसरी दिने भन्ने कन्फ्युज नहोस्, हाइलाइट कसरी गर्ने भन्ने कन्फ्युज नहोस्, त्यस्तै गरेर लेख्नलाई के पेन्सिलले लेख्ने, डाइमेन्सनलाई के पेन्सिलले गर्ने, अनि होरिजेन्टल लाइन कसरी तान्ने, भर्टिकल लाइन कसरी तान्ने, सेट स्क्वायर कसरी चलाउने, टी स्क्वायर कसरी चलाउने भन्ने कुरा चाहिँ हामीले यो च्याप्टर पढुन्जेलसम्म सिकिसकेको हुनुपर्छ है। कसैलाई केही कन्फ्युजन छ भने त्यो क्लियर गरिहाल्ने। अब नेक्स्ट भनेको चाहिँ अनि हामी यो डिस्क्रिप्टिभ ज्योमेट्रीबाट सुरु।